Hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 39 को पनि पार्ट 2। पार्ट 1 मा चाहिँ के भइरहेको थियो भने अब ल्याक्सी र रोसिकाको झगडा परेको थियो, जब एउटा सानो मेकअपको न्युमा रोसिकाले झगडा सल्भ गर्नुभन्दा पनि झन् झगडा बढाइदियो, किनकि ल्याक्सीकै अगाडि गएर मेकअप सेकअप फाल्दैन, ला ला यही मेकअप चाहिएको होइन, यसले गर्दा झगडा भएर होइन भन्थ्यो ल्याक्सी फायर। अब दिदीबहिनीको फेरि प्याचअप होला जस्तो स्थिति मैले देखेको छैन। र आज अब हिजोकै ठाउँबाट कन्टिन्यू गर्दैछु। मुस्कान चाहिँ रबिनासँग कुरा गर्न गएकी छे। मुस्कान रबिनासँग आखिर किन कुरा गर्न जाँदैछ त भनेर थाहा पाउनको लागि चाहिँ आजको भिडियो हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
Hi Rabina,
Hello Muskan baby, how you?
तिमी त घरभित्र बस्दा बस्दा कस्तो ग्लो गरिरहेछौ यार।
कुछ भी।
सुरुमा देख्दाखेरि कस्तो के स्किनहरू कस्तो चिप्लिक्क परेको जस्तो थियो, अहिले त यहाँभित्र बसी बसी होला कस्तो ग्लो देखिरहनु भएको छ।
घाममा नि गएको छैन नि त।
त्यो त हो, रबिना राम्री भएको छ पहिलाको भन्दा।
कस्तो गोरो देखिरहेको छ क्या तिमीलाई।
Oh, thank you so much. You are also looking pretty day by day.
Thank you, thank you.
Already नै छौ, त्यो त भन्नै पर्दैन।
अनि डक्टरसँग कस्तो भइरहेछ त?
What? के सोध्छ?
ए डक्टर, सरी डक्टर, म त तिम्रो होइन डक्टरसँगको एकदम जोडी एकदम राम्रो थियो नि त, खतरा थियो नि त, अनि त्यही भएर अनि म चाहिँ तिमीलाई जहिले पनि डक्टरसँगै इमेजिन गरेर हुन्छु क्या।
के गर्नु, जोडी मात्रै राम्रो भएर नहुने रहेछ।
तर डक्टरले टिच हानिदियो है तिमीलाई,
यस, ब्रेकअप गर्न बहाना चाहिएको थियो, बहाना
त्यही त स्टिल
डक्टरको कुरा निकाली त यसले
पाइहाल्यो।
बहाना चाहिएको थियो, बहाना पाइहाल्यो।
त।
तर त्यो डक्टर गतिलो मान्छे होइन, तिम्रो छुटेको राम्रै भयो क्या।
ठिकै छ, कतिन्जेलै टिक्थ्यो र
ए
त्यही त,
मलाई नै टिकाउन
आज के दुईटा केटी मिलेर डक्टरको कुरा काट्ने दिवस हो? मलाई त स्योर त्यस्तै लाग्यो, कुरा काट्नै आएकी हो। डक्टरको बारेमा आफै टपिक निकाली। डक्टरले झगडा गरेदेखि सदमामा छे क्या यो बिचरी, के गर्नु, के सोचेकी थिए, के भयो?
गाह्रो भइरहेको थियो, पछि गएर हुन्छ भन्ने त मलाई स्योरै थाहा थियो, तर यति चाँडो हुन्छ भन्ने चाहिँ थाहा थिएन।
यस्तो हुन्छ भनेर थाहा थियो तिमीलाई?
त्यो त मैले पहिल्यै भनेको थिएँ हुन्छ ब्रेकअप भनेर
ए अँ, त्यही त,
सो तिम्रो के भइरहेछ?
रबिनालाई।
त्यस्तै हो क्या, केटा मान्छेहरू त्यस्तै हुँदो रहेछ क्या। अब सुरु सुरुमा चाहिँ रूप मात्रै हेर्ने होइन, अनि पछि पछि चाहिँ अब ब्याकग्राउन्ड, फ्यामिली, प्रोफेसन, पास्ट सब
सबै हेर्ने हो।
सबै म्याटर गर्छ, सबै म्याटर गर्छ।
खोताल्ने क्या, सबै चाहिने क्या।
यस। अनि तिम्रो चाहिँ
त्यही देखेर जज गर्ने। मेरो त अब हेर, म त अब साधु सन्त बाबा भइसकेँ, अब म त माता भइसकेँ होइन।
सिङ्गल बाबी नि, लेडी बाबा।
अब म त यहाँ पनि धेरै बस्दिनँ, म कसैलाई हेर्दा पनि हेर्दिनँ।
रियली?
यहाँ नि धेरै बस्दिनँ,
केटाहरू त पछि लगाइरहेछन् होइन, मिस्टर ब्राउन।
मिङ्गल नहुने, सिङ्गल नै
छोड्छ कि क्या हो?
मिस्टर ब्राउन त हात धोएरै पछि लगाइरहेछ, त्यही पनि मैले
बस्ने?
त्यो त हो,
एकचोटि चान्स दिएको भए हुन्थ्यो नि त, if you like him है।
त्यस्तो भाउ दिएको छैन। no, म थाकिसकेँ यो सांसारिक कुराहरू मोह मायामा, तर अरूको लभ हेरेर चाहिँ म चित्त बुझाउँछु क्या।
अनि सरिनसँग चाहिँ के भएको?
सरिनको कुरै छोडिदेऊ न, अब सरिन कस्तो छ भनेर त तिमीलाई पनि थाहा होला होइन, सबैलाई थाहा छ उसको बिहेभियर,
यस, एभ्रीबडी नोज, त्यो त अलिक गाह्रै छ उसँग नि।
सरेनसँग बस्न सक्दैन क्या केटीहरू।
सबैलाई थाहा छ होइन। सुरु सुरुमा एकदमै धेरै केयर गरे जस्तो गर्ने, तर त्यो केयरमा पनि विष लाग्दो रहेछ क्या।
सानसानो कुरामा एग्रेसिभ हुने, चिप्पो,
धेरै माया धेरै केयर पनि मान्छेलाई विष लाग्दो रहेछ क्या।
हो,
मलाई त्यही भएको, मलाई विष लाएर अहिले म यहाँ साधु सन्त
ठिस भएर आएको,
पिस।
भइसकेँ।
विष खाएर ठिस भएर आइछ सरिनको मायाको विष।
मलाई अब माया सायामा पर्नु छैन, तर जे होस् तिम्रो लागि चाहिँ म खुसी छु।
हो, तर म तिम्रो लागि खुसी भइनँ नि त, म पनि झन्
मन्दिपसँग होइन, मेरो लागि खुसी भन, म एक्लै म खुसी छु, मैले परमात्मालाई अप्नाइसकेँ,
सँगै जोडी पाएर झन् सँगै एउटै मण्डपमा बिहे गर्नुला भनेको।
भगवान्ले मलाई चुनिसक्नु भयो, मैले भगवान्लाई चुनिसकेँ। अब भगवान् पाइसकेपछि अरू किन चाहियो मलाई? मलाई कोही पनि चाहिएन यो संसारमा, साँच्चै हो।
एउटा कुरा सोधौँ, तिमीले कि अहिलेसम्म हुन्छ नि एकदम माया गरेको मान्छे होइन, जो चाहिँ तिमीसँग छैन, ब्रेकअप भइसक्यो, तर स्टिल त्यही मान्छेको माया लाग्ने कोही छ? चाहे जतिसुकै नराम्रै गरोस् उसले होइन, तर पनि तिमीलाई चाहिँ उसको लागि मनमा जस राम्रै होस् भन्ने सोच्ने टाइपको क्या?
मेरो त्यस्तो राम्रै होस्
बुझ्नुभयो, रबिनाले ब्रेकअप भइसकेपछि नि माया लाग्ने केटा तिम्रो कोही छ अरे। किन त्यसो भनी? किनकि यसलाई अझै पनि डक्टरको माया लाग्दो रहेछ क्यारे, डक्टर वरिपरि नै छ, डक्टरकै माया लाग्ने। डक्टरले के मोहनी नै लगाएछ त यो रबिनालाई त। अनि मन्दिपले त्यत्तिकै भन्दैन नि, एकछिन टोलाए पनि के डक्टरको लागि टोलाएको भनेर मन्दिपले त्यत्तिकै त भन्दैन नि यसलाई, यसको बेहोरै त्यस्तो छ त। यसले यो भनेर आशय के दिन खोजेको? तिम्रो कोही छ जस्तो ब्रेकअप भइसक्यो अनि त्यसकै याद आउने, त्यसकै माया लाग्ने, त्यसकै राम्रो होस् चाहने, समझ रह्यो? यो त सिधै डक्टरलाई भने हो यार।
भन्ने टाइपको चाहिँ कोही पनि छैन। मेरो एकचोटि स्कुल पढ्दाखेरि लभ परेको थियो 9 क्लासमा होइन, अनि हाम्रो चाहिँ लाइक अब कहिले काहीँ मात्र भेट हुन्थ्यो, त्यही पनि बाटोमा यसो हाई हालो मात्र क्या, यसो परबाट देख्यो हाई भन्यो, नजिक गयो के छ सन्चै छौ भन्यो होइन, अनि त्यसपछि अँ भन्यो नि, लाज लाग्ने क्या, एकदमै लजाउने साई टाइपको हुने। अनि त्यो यति मात्र कुरा गरेर ऊ आफ्नो बाटो म आफ्नो बाटो, अनि हाम्रो चाहिँ म्यासेजहरूमा के कलमा पनि कुरा गर्न मिलेन, घरमा हुँदाखेरि त फोनमा केटासँग बोल्यो भने पनि ए कोसँग बोलेको भनेर मम्मीहरूले गाली गर्नुहुन्थ्यो नि त, अनि त्यही भएर कलहरूमा पनि बोल्थेन। जस्ट त्यो टुकटुके फोन थियो त्यति बेला चाहिँ मसँग नोकियाको, अनि त्यहाँ चाहिँ ओपेरा मिनी भन्ने हुन्छ नि, ओपेरा Mini, opera मिनीबाट मैले फेसबुक चलाउँथेँ, अनि त्यही ओपेरा मिनीबाट उसँग मैले च्याट गर्थेँ होइन, त्यस्तो थियो।
अँ, I know that.
मोबाइलको जमाना के रहेछ यो।
अनि त्यस्तो थियो। अनि ऊ चाहिँ किन हो टाढाको भए पनि एउटै गाउँको थियो, तर ऊ गाउँमा बस्दैन थियो, बजारमा बस्थ्यो होइन। अनि उसको चाहिँ जे होस् राम्रो होस् भन्ने चाहिँ म देख्न चाहन्छु कि बच्चा बेलाको फर्स्ट लभ टाइपको थियो नि त। अनि उसँग मेरो त्यस्तो केही नराम्रो नि भएको होइन। अब एज टाइम हुँदै गएपछि अब उसलाई नै अरू मन पर्न थाल्ने, मलाई पनि अरू मन पर्न थाल्ने, दुईजनाको अब लङ डिस्टेन्स भयो, कुराकानीहरू कम हुन थाल्यो, ऊ आफ्नो लाइफमा बिजी हुन थाल्यो, म आफ्नो लाइफमा बिजी हुन थालेँ। अनि तर उसको चाहिँ मलाई राम्रो होस् भन्ने चाहिँ लाग्छ होइन। तर अरू त मेरो जोसँग चाहिँ सिरियस टाइपको लभ, योसँग चाहिँ म बिहे नै गर्छु भनेर त्यसरी लभ पऱ्यो, त्यो मान्छेसँग चाहिँ मेरो कहिले त्यस्तो राम्रो भएन। अनि म त्यस्तो सोच्दा पनि सोच्दिनँ क्या त्यसको बारेमा। तिम्रो त होला नि त कोही
छ, किन नहुनु।
पास्टमा थियो होला नि त कोही जोसँग एकदमै घनिष्ठै लभ परेर होइन, अब ऊ बिना बाँच्नै नसक्ने टाइपको पनि हुन सकेको खालको त्यस्तो थियो
अँ, यस यस, ऊभन्दा पनि डक्टरकै केसमा नि सेम हो।
हो?
माया लाग्छ होइन, अब उसको तर्फबाट गरे हो नि त ब्रेकअप, मेरो तर्फबाट गरेको होइन। तर जे जस्तो भयो नि अहिले रोसिकासँग रिलेसनमा छ होइन, ठिकै छ, खुसी छु उसको लागि, नराम्रो
खालि डक्टर डक्टर यार,
तर तिमीलाई कस्तो
सोच्दिनँ।
डक्टरले के मोहनीला यार।
गाह्रो हुँदैन
मन्दिपलाई नि तपाईँहरू त्यत्तिकै गाली नगर्नु यार, मन्दिपले पनि त्यत्तिकै त भन्दैन यार। अझैसम्म डक्टर भन्दै बसिरहेको थिएँ, अनि एकछिन टोला आयो कि मन्दिपले पनि भन्छ नि त्यही डक्टर याद आयो नि तँलाई भनेर। एक हिसाबले बिचराले भोगेको छ, भोग्नेलाई थाहा हुन्छ नि। हामीलाई यहाँ मोबाइलमा भिडियो हेरेर अर्काको जिन्दगी जज गर्न सजिलो छ, भोग्ने त मन्दिप हो यो र रबिनाको सबै बेहोरा जति। मैले त पहिले भनेको छु, हेर मन्दिपे, you're cycle, Rabina is truck, you हानिङ Rabina, you आफै खतम, tata bye bye, accident happening, but साइकलवाला मरिङ, truck never dying. ल अब नेपालीमा यसलाई मैले कतिचोटि भने बुझेन, योपालि इङ्ग्लिसमा भनेको छु, बुझ्ला नि। इङ्ग्लिस त फेरि कडै छ नि मेरो। ल
अब तिम्रै आँखा अगाडि ऊ रोसिकासँग एउटा बेड सेयर गरेर बसिरहेको छ,
अब हुन्छ नि अलिअलि जेलस फिल हुन्छ, तर भएर के गर्नु।
बिहान बेलुका दिउँसो जति बेला नि तिनीहरू दुईजनालाई सँगै देख्दाखेरि त तिमीलाई पनि त गाह्रो त हुन्छ होला नि। तर यति कम टाइपमा त्यस्तो अट्याच कसरी भयो?
अँ हुन्छ, सोध्छु,
त्यही भनेको केही भएको पनि छैन रे फेरि,
त्यही त सोध्छु फेरि के भन्नु यार।
मतलब दुईजना बिच केही भएको छैन रे, हक किस पनि भएको छैन रे, अनि यत्रो डिप्रेसनमा कसरी गयो क्या डक्टरले छोड्दा यो रबिना?
हुँदो रहेछ
मैले नबुझेको कुरा बुझिनँ मैले, बुझाइदेऊ कसैले।
मान्छेहरू जस्तो।
शङ्का छ है मलाई त्यो कुरामा चाहिँ।
माया लाग्छ, अरूसँग देख्दा अलिकति जलन हुन्छ होइन, गाह्रो हुन्छ। फेरि यसो सोध्छु अब इफ ऊ उसँग खुसी छ भने होइन, why not, किन म अब
अनि तिमी मन्दिपसँग खुसी छैनौ?
छैन,
नभएको होइन छु। इभन हिजो डक्टर लेक्सी म यहीँ बसेर कुरा गरिरहेको थियौँ कि, and that time like doctor and Lexi both were saying that Mandeep is not good for you because तिमीहरूको एज पनि अब सानो छ उसको, तिमी एकदम मेच्योर छ, तर ऊ मेच्योर छैन, ठुलो स्वर गर्छ, मलाई चाहिँ ठिक छ जस्तो लाग्दैन, राम्रो जान्छ जस्तो लाग्दैन भन्दै थियो क्या डक्टर र उसले।
सही त भनेछ नि त।
अनि मैले मायामा एज, जात भात, धनी गरिब म्याटर गर्दैन होइन, म्याटर गर्ने भनेको त्यो लभ केयर हो होइन, जुन मन्दिपले अहिले आफ्नो तर्फबाट देखाइरहेको छ होइन, उसले आफ्नो 100% दिइरहेछ।
तर मन्दिपले होइन, तर तिमीले चाहिँ यस्तो गरिरहेको छौ जस्तो लाग्छ क्या मलाई। तिमीले चाहिँ लाइक आफूले उसलाई माया गर्नु भन्दाखेरि पनि उसको माया देखेको कारणले गर्दा चाहिँ तिमी
यस
हो
उसँग छौ जस्तो लाग्छ क्या।
यस यस एक्ज्याक्टली।
त्यही हो त्यही हो त्यही हो।
अनि तर तिमीलाई लाग्दैन कि यो चाहिँ एउटा जबरजस्तीको रिलेसनसिप हो भनेर?
होइन होइन, त्यो होइन। हेर मुस्कान है, लाइफमा चाहिँ एउटा के हुन्छ भने यो मायाको कुरामा हामी छोरी मान्छे होस् या छोरा मान्छे जो कोहीले पनि लाइक आफूले माया गरेको मान्छेको पछाडि भाग्छौँ क्या हामी, बट इन रियालिटी त्यो भाग्नु हुँदैन क्या।
हो हो हो
आफूले माया गर्ने मान्छे भन्दा पनि आफूलाई माया गर्ने मान्छे हेर्नुपर्छ क्या।
त्यो त हो होइन, तर यदि केही गरेर आफूलाई माया गर्ने मान्छेसँग आफू खुसी छैन भने त कसरी बस्न सक्नु?
अब सुन न, मैले डक्टरलाई माया गरेँ, म उसको, सुन न, मैले डक्टरलाई माया गरेँ, म उसको पछि लागेँ, केही समय हाम्रो रिलेसन अब चल्यो, आफ्टर that breakup होइन, उसलाई पनि के कुरामा चित्त बुझेको थिएन, मैले मात्र माया गरेर त हुँदैन नि त, उसको पनि माया ब्याक हुनु पऱ्यो नि त।
त्यो पिन्जडामा बसेको जस्तो फिल हुँदैन?
तर मलाई जब यो अब उसको कारणले गर्दा गाह्रो भइरहेको थियो, I was crying a lot, अनि अहिले डिप्रेसनमा जाला जस्तो भइरहेको थियो, एकदमै गाह्रो भइरहेको थियो, अलोन फिल भइरहेको थियो क्या।
अनि सोचेको भन्दा पनि कम समय टिक्यो नि त हाम्रो रिलेसन। अनि मन्दिपले आएर चाहिँ मलाई अब भनौँ न सहारा दियो क्या, के भयो त, म छु, म तँलाई साथ दिन्छु, मलाई एजले म्याटर गर्दैन, समाजले मान्छेले जेसुकै भनोस्, अनि त मैले त 5 वर्ष ग्याप छ त्यो भनेको not a joke, मान्छेले स्वीकार्दैन, इभन समाजमा नि स्वीकार्दैन, भोलि पर्सि तिम्रो घरमा नि स्वीकार्दैन, आफूभन्दा जेठीसँग बिहे गर्यो भनेर नराम्रो भन्छन् भन्दाखेरि त लगभग के भन्यो भने 5 इयर्स ग्याप नभएर 10 वर्ष नै ग्याप भएको भए नि म तँलाई एक्सेप्ट गर्थेँ, किनभने मैले अहिलेसम्म तँ जस्तीको बुझ्ने मान्छे पाएको छैन, आफ्नै एजको भएर के गर्नु त होइन, त्यस्तो मान्छेले बुझ्दिँदैन, त्यही भएर चाहिँ म छु, डक्टर भनेर नबस, अब तैँले माया गरे हो, अब उसले चाहेन त अब के गर्छस् त भनेर उसले मलाई सहारा दियो के। त्यो बेला म कति रोएको थिएँ, मलाई कति गाह्रो भइरहेको थियो, म सकि नै रहेको थिइनँ क्या। अनि कति ट्राई गरेँ मैले अब रिलेसनलाई जोगाउनुलाई के, तर सक्दै सकिनँ क्या।
त्यही त, अब केटा मान्छेले
एकहोरो रोटी पाक्दैन रहेछ क्या।
पनि यस्तो हेर्छ के, केटी मान्छे के अरे केटी मान्छे चाहिँ लाइक अब आफूभन्दा अलिकति मेच्योर छ भने जस्तै मेच्योर केटीहरूलाई नै हेर्छन् आजकल केटाहरूले हेर्न त, तर इमेच्योर केटाहरू त आफ्नो लागि पनि अलिक ठिक हुँदैन नि त।
यस,
हुन त व्यवहारले मेच्योर होला ऊ होइन, त्यही पनि व्यवहारले जति मेच्योरिटी देखाउन खोजे पनि भित्रबाट चाहिँ खासै हुन्छ जस्तो लाग्दैन कि।
मन्दिपको नराम्रो बानी केही पनि छैन मैले देखेअनुसार। एउटा ठुलो स्वर गर्ने हो अनि त्यही ठुलो स्वरले झगडा गर्ने हो कि, अब मलाई पनि थर्काएर हुन्छ, कराएर हुन्छ। अब त्यो देखेर चाहिँ मान्छेहरू ए बिहे गरेपछि दुःख पाउँछस्, ए एकदम झर्की फर्की गर्छ, रिसा छ भन्छ नि त। तर मैले उसलाई भित्री रूपमा बुझेको छु नि त, उसको एभ्री लाइक अब पहिला पास्टको कुराहरू सबै सेयर गरेको छ, उसले के चाहिरहेछ भविष्यमा, उसको सपना के छ, he told me everything के। अनि त्यो कुराले गर्दाखेरि नै मलाई अलिकति सजिलो भयो भनौँ न। यदि मन्दिप मसँग नभएको भए म अहिलेसम्म डिप्रेस भएर बसिरहन्थेँ कि डक्टरले मलाई छोड्यो, हाम्रो ब्रेकअप भयो भन्ने।
त्यो त ब्रेकअप हुँदा मन्दिपले गएर सम्हाल्यो, रुनालाई एउटा अँगालो मिल्यो, अनि त्यसलाई यसले माया सम्झी।
इभन
यो म्याच्योर्ड भए पनि बुद्धि आएन रबिनाको नि फेरि, अब के भन्नु अब त्यो मन्दिपको त बुद्धि आउने कुरै भएन। हेर्नुहोस्, रबिना जति बुद्धि आउने 5 वर्ष लाग्छ, रबिनाकै यो बुद्धि छ। माया लभ भनेको तिमी ब्रेकअप हुँदाखेरि जसले सहारा दियो त्यो लभ होइन कि, त्यो त त्यो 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 मान्छेले रङ डिसिजन लिन्छ क्या। आफ्नो ब्रेकअप भइरहेको बेला मान्छेले जिन्दगीमा कोही नचाहेको व्यक्तिले आएर 2 दिन माया देखायो भने पनि बरु यसले मलाई माया गर्दो रहेछ जस्तो लाग्छ, त्यो मान्छेको ह्युमन इमोसन हो। रियल लभ भनेको जब तिमी रियलमै एक्लै बसेर मुभ अन हुन्छौ, कोही मान्छेको सहारा बिना जब मुभ अन भइसक्छौ, अनि त्यसपछि तिमीले धेरै वर्षपछि छानेको रियलमै आफूले मन परेर अनि उसलाई पनि मन परेको त्यो हुनु पर्यो कि यहाँनिर। अनि त्यो बच्चाले सहारा दियो भन्दैमा लभ गरिदिने, पहिला पनि मैले भनेको डक्टरले छोडिदिन्छ रबिनालाई भित्रदेखि माया गर्दैन, डक्टर रबिनाको टिक्दैन भन्दाखेरि अब रबिनालाई म गलत लाग्यो होला, किनकि जसको लभ परिरहेछ उनीहरूको विरुद्धमा बोल्दा उनीहरूलाई त नराम्रो लागिहाल्छ नि। तर आखिरमा मैले भनेको चिज त भयो नि। यहाँ मन्दिप र रबिनाको नि यो बिहेसम्म जाँदैन कि यो रिलेसन, त्यही भएर तिमीहरू ब्रेकअप गर भन्छु। खै यिनीहरू यस्तै यस्तै गर्छन् यार जिन्दगीमा, बेलैमा बुद्धि पुऱ्याउ भनेकै हो। बरु यो मुस्कान ठिक छ, मुस्कानले चाहिँ त्यो बिहे गर्न उसलाई छ तर उसले पर्फेक्ट पार्टनर पाइराखेन, अनि धेरै केटालाई रोस् नरोस् बाल भने उसले आफ्नो खुसी चुन्छ क्या। आफ्नो खुसी चुन्ने मान्छे एटलिस्ट खुसी त रहन सक्छ नि जिन्दगीमा। रबिना रोको रह्यो हो हालत, अब मन्दिप पनि रोको रह्यो हो। मान्छे भनेको स्वार्थी भएर बाँच्न सिक्नुपर्छ। यस्तो इमोसनल रबिना जस्तो ल्याक्सी जस्तो इमोसनल हुन थाल्यो भने यो कलियुगमा इमोसनल व्यक्तिको कामै छैन, सबले युज मात्रै गरिदिने हुन्।
हाम्रो ब्रेकअप भएको टाइममा भोलिपल्ट त्यही दिन आएकै दिनमा उसले लाइक रोसिकासँग फ्लर्ट गरिरहेको थियो क्या। मलाई क्या जेलस फिल हुन्थ्यो क्या। अनि यहाँ भित्र आउँछु फेरि सबिनासँग, कहिले सरिनासँग फ्लर्ट गरिरहेको थियो कि।
त्यो भनेको उसले माया गरेको होइन रहेछ होइन, उसले माया गरेको होइन रहेछ, तिमीतिर कुनै कुराले अट्र्याक्ट भयो होला, तिमी राम्री छौ, बोल्ड छौ होइन, तिमीसँगको अट्र्याक्सन थियो होला।
अनि
तर डक्टर चाहिँ त्यो खालको मान्छे होइन कि कसैलाई माया गर्न सक्ने खालको मान्छे होइन कि। रोसिकासँग पनि अब उसले भनेछ होइन, तर but I still don't believe कि रोसिकालाई पनि डक्टरले रियलमा लभ गर्छ।
मलाई चाहिँ के लाग्यो भन न, अब हामी एउटै रुममा छौँ नि त अहिले, अनि मेरो अगाडि रोसिकालाई हग गरेर हुन्छ, च्यापिरहेको हुन्छ, सँगै सुतिरहेको हुन्छ नि त। अनि त्यो देख्दा मलाई मनमा अलिकति चसक्क हुन्थ्यो, हिजोसम्म मसँग यस्तो भएको मान्छे आज अरूको अँगालोमा छ जस्तो फिल हुन्छ कि।
हट हुन्छ।
अनि he was saying like अब मैले मेरो पार्टनर पाइसकेँ, अब म बिहे गर्ने हो, यस्तो यस्तो तिमी मसँग बिहे गर्छौ भनेर हिजो रोसिकालाई सोध्दै थियो क्या।
बिहे गर्ने, सोच छोडेर जाने भन्दैछ।
अनि मलाई कस्तो हाँस उठ्यो क्या, कुनै
हो।
साँच्चै त्यही त।
जमानामा यो मान्छेले मसँग नि यही कुरा गरेको थियो।
अब यहाँ सुन न, डक्टरसँग यति कम टाइममा त तिमी यति अट्याच भयो भने चाहिँ तिम्रो पास्टको रिलेसनमा त तिमी टन्नै वर्षसम्म सँगै थियो होला होइन, रिलेसनमा थियो होला, उसँगको हर्ट त झन् गाह्रो होला नि त होइन?
तर सुन न, एउटा कुरा चाहिँ मलाई के लाग्छ भने डक्टरसँग मैले जति डेट गरेँ, जति बसेँ, कुराकानी भयो नि, मैले मेरो आफ्नो पास्टको बारेमा डक्टरलाई सेयर गरेको थिइनँ क्या। Like I started working when I was 16 years old होइन, I took care of my family, रेस्पोन्सिबिलिटिजहरू सबै मैले उ गरेको थिएँ। यो कुराहरू मैले कति भन्न खोजेको थिएँ कि उसलाई, तर पनि होइन, तर पनि मलाई चाहिँ के डर हुन्थ्यो भने मैले मेरो पास्टको कुराहरू सुनाएँ, मेरो दुःखको कुरा सुनाएँ भने यो मान्छेले मलाई एक्सेप्ट नगर्ने हो कि, छोडेर जाने पो हो कि, ए यसको त यस्तो रहेछ कि, त्यो टाइपको डर
But he doesn't want to listen. त्यो डरले गर्दा तिमीले भनेनौ होइन?
भन्न सकेन
हुन्थ्यो। मसँग उसँग मैले यो कुराहरू सेयर गर्नलाई एउटा कम्फोर्टेबल हुन्छ नि, त्यो नै थिएन कि, कम्फोर्ट जोनै थिएन क्या, जुन चाहिँ अहिले मन्दिपसँग छ भनौँ न।
मनिषासँग।
मन्दिपसँग त एच एन्ड आन्द्राभुँडी सबै सेयर भयो कि
तर साँच्चै एउटा कुरा भनौँ, डक्टर is kind of, Mandeep त्यस्तो छ जस्तो लाग्दैन होइन, तर doctor is kind of a person जो चाहिँ तिम्रो सबै कुराहरू खोताल्छ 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 निकाल्छ।
होइन, दुःख बुझेको छ नि त,
अनि तर त्यही कुराहरूले गर्दाखेरि चाहिँ जस्तै कि तिमीले आफ्नो पास्टको बारेमा, आफ्नो स्ट्रगलको बारेमा होइन, तिमीले के के काम गर्यौ, कस्तो काम गर्यौ, अनि कति स्ट्रगलहरू गर्यौ भनेर त्यो सबै कुरा तिमीले डक्टरलाई सुनाएको भए हुनुहोस्, तिम्रो र डक्टरको अस्ति नै झगडा पर्दाखेरि त्यो कुरा पनि त भन्न सक्थ्यो होला नि त, डक्टरले त्यो कुराहरू निकाल्न सक्थ्यो होला।
त्यो कुरा सेयर भएन।
You did right के, रङ मान्छेलाई तिमीले पुरै कुरा सेयर गरेनछौ, राइट मान्छेसँग
बाँकी सब ठिक छ। अनि दुईजनालाई मेन्टल ट्रमा छ हो डक्टरको कुरा काटेर किन बस्या दुईजना आज? आज त फुल डक्टरको कुरा काटिङ प्रोग्राम चलेको त। मुस्कानलाई चाहिँ किन ट्रमा भयो डक्टरसँग यत्रो सानो झगडाले? ल ठिक छ, रबिनालाई त ट्रमा भयो, रबिनासँग लभ परेको थियो। मुस्कानलाई चाहिँ के प्रब्लम छ डक्टरसँग? वाइ डक्टरको कुरा काटिङ? किनकि अब डक्टरसँगै अगाडि बढ्ने प्लान थियो, डक्टरले भन्नु नभन्नु भनेर झगडा गरेर हिँड्यो। अनि मुस्कानलाई त्यो ट्रमा छ क्या, त्यो डक्टरको ट्रमा भयो क्या मुस्कानलाई। के ठिक छ, ठिक छ, दुईजना ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। दुईजना डक्टरको हुन नसकेको बुढीहरूले डक्टरको कुरा काट्दैछन्। अझै सुनौँ के के कुरा काट्छन्, मजा चाहिँ मजा आइरह।
नै कुरा सेयर गरेछौ, त्यो चाहिँ मलाई ठिक लाग्यो।
त्यही मलाई चाहिँ अब डक्टरसँग त्यो कुराहरू सेयर गर्न चाहिँ कस्तो, यसले मलाई भोलिको दिन हेप्ने हो कि नबुझ्ने हो कि, किनभने त he's a doctor, his father is also a doctor, that means he belong from a
Doctor family.
kind of
high class family के, हामी त मिडल क्लासमा पढ्छौँ नि त, अनि त्यस्तो मान्छेले बुझ्दैन कि भन्ने टाइपको फिल हुन्छ के।
बुझ्दै बुझ्दैन त्यस्तो मान्छेले, हेर साँच्चै हो त्यो होइन, कुरा गर्नमा होइन एकछिन बोल्दाखेरि कुरा गर्दाखेरि बुझ्ने जस्तो देखाउँछ होला, तर त्यस्तो मान्छेले कुन बेला पछाडिबाट त्यही कुराले गर्दा अट्याक हान्छ त्यो थाहा हुँदैन क्या।
तर फरक चाहिँ के छ भन न, डक्टरले हाँसी खुसी मिठो बोल्छ होइन, तर उसँग चाहिँ त्यो कुराहरू सेयर गर्न सकिँदैन। तर मन्दिप हेर्दा थर्काउने, ठुलो स्वर गर्ने, यहाँ हुँ गर्छ नि, तर त्यो मान्छेको मन सफा छ क्या।
यस्तै रहेछ क्या। यस्तै हुन्छ क्या, जो मान्छेको बोलीमा एकदम मिठास हुन्छ नि त्यही मान्छेको भित्रपट्टि विष हुँदो रहेछ क्या,
के छ मेरो भाइ? आमा
त्यस्तै हो। तर मलाई चाहिँ साँच्चै हो तिम्रो चाहिँ पास्टको बारेमा जान्न मन लाग्यो कि, लाइक अब तिमी यस्तो राम्रो छौ, लभर गर्ल छौ होइन, तिम्रो सबै कुरा राम्रो छ, बानी बेहोरादेखि लिएर सबै कुरा क्या, मान्छे पनि तिमी गुड लुकिङ छौ, तर तिम्रो पास्टको रिलेसनसिपमा ब्रेकअप चाहिँ कसरी भयो क्या?
चुम्मा खाएर गयो अर्का बुढीलाई फेरि यो के भन्नु।
उसले छोड्यो कि तिमीलाई, तिमीले छोड्यौ कि, कति वर्ष टिक्यो, के भयो?
6 years.
6 years, 6 years
Yes. We stayed in a living relationship.
living रिलेसनसिपमा
Yes, अनि 6 years relationship चलेको थियो, and then he get married to another woman, and then we broke up.
त्यत्रो सँगै बसेर पनि कसरी अरूसँग बिहे गर्न सक्छ होला है?
The thing is, he was into drugs, and then his family knows about that, अनि रिह्याबमा लगेर राखिदियो, and then
ए पहिलाको बोयफ्रेन्ड ड्रगिस्ट रहेछ क्या फेरि यो रबिनाको, त्यही भएर नि यसलाई ट्रमा भयो क्या। किनकि यसलाई पनि सिकायो होला क्या केही न केही त, अब बोयफ्रेन्डले कहिले न कहिले त अब मेरो बोयफ्रेन्डले खान्छ म नि खान्छु, 6 वर्षसँगै शुद्ध खाइनँ होला र लिभ इन रिलेसनमा बसेको भनेर फेरि ऊ आफैले भनेको छ है। फेरि लिभिङ रिलेसन भनेको त्यही सँगै बस्ने, सँगै खाने, सँगै मुत्ने, सँगै उठ्ने, सँगै हग्ने। अब त्यो 6 वर्षमा केही न केही ट्राई गरेर त्यही भएर बिग्रेको होला कि यो रबिनालाई मेन्टल ट्रमा चाहिँ छ क्या, लास्टै मेन्टल ट्रमा छ यो मान्छेलाई। यो मुभ अन चाहिँ भइसक्यो तर अनि त्यही भएर चाइल्डिस माइन्ड छ क्या, इमोसनल छ क्या धेरै।
हामी छुट्यो, अपार्ट भयो। अनि उसलाई रियाबबाट निकाल्ने बित्तिकै नेपालगञ्ज पठाइदियो है, फ्यामिली बिजनेस गर यताउति भनेर मसँग टाढा पठाउनुको लागि, किनभने एउटै ठाउँमा भयो भने त मलाई भेट्छ नि त।
उसको ए ए
अनि बाबाआमाले के सोच्यो होला भने यही केटीले गरेर मेरो छोराले बिग्रिया हो भनेर, किनकि बाबाआमाले आफ्नो छोराछोरीलाई कहिले पनि गलत सोच्दैनन्। जो आफ्नो छोराछोरीको नजिक छ यसैले गर्दा पक्कै नि बिग्रियो, योसँग छुट्याइदिनुपर्छ, सब ठिक भइहाल्छ भन्ने सोच्छन् क्या बाबाआमाले। त्यही सोच्यो होला, रबिनाले नै गरेर बिग्रेको भन्ने सोच्यो होला।
अनि त्यहाँ दाइ बडीगार्ड भयो होइन, अनि काम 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 गर्न थाल्यो। अनि मैले कति बेग गरेँ क्या, मलाई ब्रेकअप नदेऊ, म तिमीलाई साथ दिन्छु यताउति।
अनि तिम्रो फ्यामिली चाहिँ कस्तो रिलेसनमा किन अगेन्स्ट आयो त? तिमीहरूको रिलेसनसिपमा अगेन्स्टमा चाहिँ किन जानुभयो?
Not my family, his family, because his family reputation is very high के।
उसको फ्यामिली चाहिँ कसरी अगेन्स्टमा गयो त?
His father was a pilot के, and the businessman too, and then I belong from a middle class family.
A
And then rehabilitation गयो, त्यहाँबाट नेपालगञ्ज पठाइदियो, नेपालगञ्जबाट उसको बिहे गरिदियो केटीसँग। And then I was so shocked when I took look at Facebook. अनि लाइक मैले सोधेँ पनि कि बिहे गरेछौ यस्तो उस्तो भनेर, नि सायद जबरजस्तीको बिहे हो, मेरो मन्जुरी थिएन है। एन्ड then मैले यसो अलिअलि अब खोजखाज पारेँ होइन, एन्ड then love परेको रहेछ, अनि बिहे गरिदिएको रहेछ क्या।
ए तर साँच्चै भन्नुपर्दाखेरि मलाई त कस्तो लाग्छ।
अनि मलाई मनमा के भयो भन न, जो मान्छेले मलाई 6 वर्षसम्म त्यो रिलेसन उसले टिकाएको हो कि, उठ भने उठ, बस भन्ने बस, यति केयरिङ, यति लभिङ, यति माया गर्ने कि मैले उठ भने उठ, बस भने बस, यस्तो ज्ञानी थियो कि त्यो मान्छे।
अँ भनेपछि तिमीलाई पुरै कन्ट्रोलमा टाइपको पनि राखेको थियो।
मैले एक मनले पनि सोच्दिनँ थिएँ कि त्यसको अर्को गर्लफ्रेन्ड हुन्छ अथवा मलाई छोडेर त्यो अन्त जान्छ भन्ने त्यो थिएन। तर केटा मान्छेको मन है एक्कासी कति सोच्दै नसोचेको कसरी त्यो लाइक अर्को केटीसँग रिलेसनमा बस्यो मलाई थाहा छैन क्या। किनभने उसको फेसबुक पासवर्ड मैले मागेँ भने पनि मलाई दिन्थ्यो होइन, अनि कसै केटीसँग बोलेको छ भने त्यसलाई ब्लक हानिदियो भन्ने बित्तिकै इमिडिएटली ब्लक हानिदिन्थ्यो क्या, मै भनेर बस्थ्यो क्या त्यो।
यस्तो हुँदो रहेछ क्या के अरे रबिना, जुन
तर कति बेर मन फर्किन्छ
रिलेसनसिपमा नि एकदमै धेरै माया छ नि, त्यही रिलेसनसिपले नै बर्बाद बनाउँदो रहेछ क्या मान्छेलाई,
हो, त्यो त
होइन भने मैले यो
त्यही
सही कुरा हो,
छोरा मान्छेको मन बुझिनँ कि त्यस्तो माया गर्ने त्यस्तो केयरिङ नेचरको केटा जसले कोही केटीसँग बोल्दैन थियो है, म नै भनेर बसिरहेको थियो, बिहे नै गर्छु भनिरहेको थियो, मरिहत्ते गर्थ्यो, उसकै कारणले रिलेसन टिकिरहेको थियो भने त्यो मान्छेको मन कसरी फर्क्यो अरू केटीतिर, कसरी
मायाले नै बर्बाद बनाउँदो रहेछ। खै
फर्किहाल्छ नि।
बिहे
अनि
I don't know
गर्न
he was always into drugs होइन, आफैले भने कि ड्रगिस्ट थियो त्यो पहिलाको बोयफ्रेन्ड। ड्रग्समा भएपछि त्यो राइट माइन्ड होइन क्या रबिना, त्यो राइट माइन्ड होइन। ड्रग खाना भए त उसलाई के हुन्थ्यो त, मेरो गर्लफ्रेन्डसँग खान्छु सुत्छु, त्यहीसँग टाइम स्पेन्ड गर्छु, रक्सी चुरोट गाँजा खाएर बिताउने समयहरू त्यो रियल समय होइन। रियल समय भनेको तिमी कहीँ घुम्न जान्छौ, ट्रेकिङ जान्छौ, हाइकिङ जान्छौ, हेल्दी चिजहरू खान्छौ, एकअर्कासँग टाइम स्पेन्ड हेल्दी तरिकाले गर्छौ, त्यसलाई रियल लभ भन्छ। अनि त्यसपछि पनि तिमीहरू चाहन्छौ कि अझै अगाडि बढौँ, अझै लिभिङमा बसौँ। अब ड्रग्सहरूको रिलेसनसिप पनि कहीँ सिरियस हुन्छ त त्यो सिरियस लाग्छ, किनकि ड्रगले हान्ने कहाँ हो, ब्रेनमा। ड्रग्स खाएपछि त जेसुकै खानुहोस्, गाँजा भाङ चुरोस, त्योभन्दा छुई छुई जेसुकै खानुहोस् दिमागमा लाग्ने हो। लट्ठ परेको मान्छेलाई के गर्लफ्रेन्ड के सर्लफ्रेन्ड, अलिकति जो अगाडि छ त्यही गर्लफ्रेन्ड, त्यही माया, त्यही संसार। संसारै हुँदैन ड्रग्सहरूको। त्यो संसारै नभएको मान्छेको एउटा अर्को के दुनियाँ हुन्छ भने जतिखेर नि झ्याप हुने दुनियाँ हुन्छ, ट्रिपमा हुने दुनियाँ हुन्छ, त्यो रियल लभै होइन। अनि भन्दैछ त यो रबिनालाई ट्रमा छ क्या, त्यही ट्रमा छ, ब्रेन एकै ठाउँमा स्टक भइदियो कि। अनि त्यो केटाले नि माया नगर्ने होइन, माया त गर्थ्यो होला, तर अब सन्तानले छुट्याइदियो नि, अब उता लगे। अनि त्यो अब रिया हाल्यो होला नि 5-7 महिना 6 महिना, अनि त्यसपछि च्याट्टै उता छुट्याइदिएर लगेपछि नयाँ केटी भेट्यो होला, लभ पऱ्यो होला, 2-4 दिन बोल्दै थियो होला, बुझ्दा बुझ्दै बाबामाले यही हो मौका, त्यो केटीसँग छुट्याइदिने, यो केटीको परिवार राम्रो छ, बिहे गरिदिउँ भन्ने भइहाल्यो होला। जसले पनि आफ्नो छोरालाई त गलत देख्दै देख्दैन, रबिना राइटै भए पनि आफ्नो छोरालाई राइट देख्छ कि केटा, त्यसरी बुझ्नुपर्छ, प्र्याक्टिकल भएर बुझ्नुपर्छ। आजकलको समाज भनेको बाबुआमा भनेको प्र्याक्टिकल हुन्छन्, किनकि बुढो भइसकेका हुन्छन्, अब सबै देखिसकेका हुन्छन्। प्राय प्राय आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको भन्छ, किनभने बुढाबुढीले सबै बुढाबुढी त त्यस्तो हुँदैनन्, तर प्राय प्राय सबै कुरा जानिसकेका हुन्छन् नि, हामीलाई गलत लागे पनि उनीहरूले प्र्याक्टिकल हुन्छ नि, यस्तो गऱ्यो भने चाहिँ, यसरी गऱ्यो भने चाहिँ मेरो छोराको जिन्दगी बन्छ, यसो गऱ्यो भने चाहिँ मेरो छोरीको जिन्दगी बन्छ। यो आफ्नो छोराछोरी जति बिग्रेको नालायक गजेडी जेसुकै भए पनि जसको बाबामाले पनि आफ्नो छोराछोरीको लागि राम्रो नै सोध्छ के।
सक्यो, कसरी मलाई छोडिदिन सक्यो, त्यस्तो टाइपको थिएन।
साँच्चै उसले क्लास नै हेऱ्यो कि पैसा हेऱ्यो कि उसले आफ्नो फ्यामिलीको टाइम फ्यामिलीसँग गयो कि मलाई त कहिलेकाहीँ रिजन फ्यामिलीको दियो होइन।
उसले रिजन त फ्यामिलीको दियो।
अनि मलाई त कहिलेकाहीँ के middle class below middle class हुन पनि कर्स जस्तै लाग्छ कि हामीले चाहिँ माया गर्न पनि नपाउनु, middle class below middle class फ्यामिलीबाट बिलङ गर्ने मान्छेले चाहिँ कसैसँग माया गर्न पनि नपाउनु, कसैको माया पाउन पनि यति गाह्रो हुने कि है।
या सेम। मलाई लभ गर्दाखेरि होइन, त्यो केटासँग लभ गर्दा नि मलाई थाहा थिएन क्या, त्यसको 3 मन्थ्स पछि थाहा भएको his father was a pilot and a businessman भनेर होइन। अनि त्यही भएर म हरेक रिलेसनसिपमा के आफ्नो बराबरीको केटा हेर्छु क्या। आफूभन्दा ठुलो हेऱ्यो भने उसले त एक्सेप्ट गर्छु भन्ला अरे, माया गर्छु भन्ला अरे, तर उसको फ्यामिलीले उसलाई किचकिच गर्छ, फ्यामिलीले माइन्ड घुट्छ, फ्यामिलीतिर जाँदाखेरि चाहिँ त्यो चिजले म्याटर गर्छ, हामीलाई हेप्छ, हाम्रो फ्यामिलीलाई हेप्छ।
तर पछि पछि धेरै कुराहरू आउँछ।
त्यही भएर म लभ गर्दाखेरि माया गर्दाखेरि आफ्नै लेभलको हेर्छु क्या,
त्यस्तो केही होइन, लेभल सेभल केही होइन। केटाले कहिले पनि केटी धनी होस् भन्ने नै सोच्दैन, केटी सोझी संस्कारी होस्, तर गरिबै घरको भए पनि केटाले इजिली एक्सेप्ट गर्न सक्छ। त्यो केटीले चाहिँ बरु अब अलिकति मलाई पाल्न सक्ने, जिन्दगीभर खुवाउन सक्ने त चुज गर्नु पऱ्यो भन्ने सोच्छ होइन। अब रबिनाको केसमा चाहिँ किन रबिनालाई त्यसको रबिना केटाको फ्यामिलीले किन मन नपराएको हो भने रबिनाले त जहाँसम्म तपाईँहरूलाई सबैलाई थाहा छ होइन, आउँदाखेरि यो सोमा नै चुरोट खाएकी हो, सोमा नै म रक्सी चुरोट सबै खान्छु, अर्डर गरेर अहिले खाइदिउँ भनेर त्यो एपिसोडमै खाएकी छे। अब एउटा त्यो केटाको बाउ, केटा चाहिँ गजेडी नै भए पनि, अब त्यो ड्रगिस्ट नै भए पनि होइन, गजेडी मात्रै होइन, अरू ड्रग्स भनेपछि अरू खान्थ्यो होला, अरू केही ड्रग्स सक्स लिन्थ्यो होला, बाहिर के लिन्थ्यो, तर जे भए पनि त्यो केटाको फ्यामिलीले त अब को केटीसँग लागिरहेछ भनेर हेऱ्यो, केटीले पनि चुरोट खाएको, केटीले पनि रक्सी खाएको, केटीले पनि अब सबै छोरासँगै बसेर खाने त हो नि, यिनीहरूसँगै बस्यो भने फेरि खान्छन् भन्ने भयो। अब रबिनाले खाएको देखेको थियो। अब कुन चाहिँ बाबुआमाले आफ्नो छोरा चुरोट रक्सी खाएर अनि ड्रग्स सबै खाने केटीसँग जान दिन्छु भन्ने सोच्छन्। रबिनाले खाए पनि नखाने बाउ, केटाको बाबुआमाको नजरमा त रबिना गलत भयो नि त, राम्रो राम्रो केटी भएन नि त, गलत केटी भई। यसरी बुझ्नुपर्छ रबिना, तिमीलाई गरिब भनेर छुट्याएका होइनन् बाबुआमाले कि तिमीसँग भयो भने हाम्रो छोरा अझै बिग्रिन्छ भनेर चाहिँ त्यो गरेको हो। अहिले त रबिना चेन्ज भइसक्यो, सुध्रिसक्यो होइन, अब सुध्रिने I don't know, क्यामेरामा त सुध्रेकी छ, तर कारण त्यस्तो हो। बाबुआमाको ठाउँमा आफूलाई राखेर बुझ्नुपर्छ। कसैको पनि बाबुआमाले मेरो छोराले चाहिँ चुरोट खाने, रक्सी खाने, ए सबै हान्ने, बुढीले आओस् भनेर कसैको फ्यामिलीले पनि चाहेको हुँदैन। त्यो हो जस्तो लाग्छ मलाई रबिनाको केसमा चाहिँ। अब क्यामेरामै खान्थी भनेपछि उसलाई डर थिएन, मेरो लाइफस्टाइल हो, म यस्तै छु भन्थी। अब बाउले पनि छोरालाई सोध्यो होला के के गर्छस् गर्लफ्रेन्डसँग, सबै खान्छ गर्लफ्रेन्डले? अँ खान्छ बाउ, खान्छ भनेपछि त अनि अब लु छोरा त्यो केटी ठिक छैन भने छुट्याइदियो। त्यही भएर अरूलाई मात्रै गलत देख्नुहुन्न, सबै मान्छेलाई आफू सही लाग्छ, अरू गलत लाग्छ, तर अरूको ठाउँमा बसेर हेर्दा फेरि तिमी पनि गलत भएको हुनसक्छ। रबिनालाई गलत भन्न खोजेको छुइनँ, अहिले त चेन्ज भएको छ। अस्ति मन्दिपले त शङ्का गर्दै थियो, ल रिह्याब जाउँ, ए रिह्याब जाउँ रे, हस्पिटल जाउँ, चेक गरौँ, तिमीले अझै पनि खान्छौ जस्तो मलाई लागिरहेछ भनेर शङ्का गर्दै थियो मन्दिपले। सो या गरिब भएर चाहिँ छोड्या होइन रबिनालाई, मेरो विचारमा छुट्याएको होइन बाबामाले।
फ्यामिलीलाई हेप्छ। त्यही भएर म लभ गर्दाखेरि माया गर्दाखेरि आफ्नै लेभलको हेर्छु क्या। अनि डक्टरसँग पनि त्यही भएको हो, भन्न त सबैले डक्टर डक्टर भनिरहेको थियो होइन, तर पनि अब एकचोटि डेट गरी हेरौँ, बुझी हेरौँ कि कस्तो खालको मान्छे रहेछ भनेर मैले उ गरेँ। बोली एकदमै मिठो थियो, तर मलाई कता कता मनमा चाहिँ यो मान्छेले मलाई जतिसुकै उ गरे नि पछिसम्म साथ दिँदैन होला, हाम्रो चल्दैन होला, बिहेसम्म सोच्दाखेरि पनि त्यो हुँदैन होला जस्तो फिल चाहिँ हुन्थ्यो होइन। त्यो कुरा साँचो भयो, मलाई पहिल्यै थाहा थियो होइन, तर पनि जस बुझेँ, केही टाइमको लागि सँगै भयो and I'm happy for him. अब राम्रै होस्, बिहे गरोस्, आफूले माया गर्ने मान्छे हो कुनै टाइममा होइन, त्यही भएर उसको नराम्रो चाहिँ म चाहन्न, राम्रै होस्, रोसिकासँग राम्रै चलोस्, अब बिहे नै भएको हेर्न पाऊँ, त्यही हो।
तर साँच्चै हो, मायामा उमेर हेरिँदैन, जात हेरिँदैन, क्लास हेरिँदैन, पैसा हेरिँदैन भनेर भन्छ होइन, तर लास्टमा त्यही कुरा नै बिचमा आइदिन्छ क्या।
अनि सुन न, मलाई चाहिँ अर्को एउटा कुरा सुन न, अनि मलाई अर्को कुरा के लाग्छ भने ममा के कमी थियो र मलाई छोडिदियो, ब्रेकअप दियो भन्ने टाइपको म आफूले आफूलाई क्वेसन गर्छु क्या।
तिमीमा केही कमी छैन कि रबिना, साँच्चै भन्नुपर्दाखेरि
सायद म नै पर्फेक्ट थिइनँ होला, उसको लायक
कमी त केही थिएन, केटाले छोडेको होइन क्या रबिना, तिमीलाई केटाले छोडेको होइन, केटाको फ्यामिलीले छुट्याइदिएका हुन् कि तिमीलाई छोड्यो भने त्यो छोरा सुध्रिन्छ कि भन्ने आशले, त्यही हो,
थिइनँ होला जस्तो
nobody is perfect but you are perfect for you.
अरू केही डाउट मान्नै पर्दैन।
कोही
अनि केटालाई पनि अब 6-7 महिना रिहाब बसेर आइसकेपछि बिर्सिहाल्छ नि केटीलाई होइन। उसले त ए म त यस्तो संसारमा थिएँ, हो कि क्या हो जस्तो कस्तो सोचो हुन्छ क्या मान्छे रियाबबाट निस्केपछि एउटा अबोध बालक जस्तो भइदिन्छ क्या, माइन्डै पुरै 6 महिनामा त्यहाँनिर रियाबको ट्रेनिङले मान्छेको माइन्डै बोधो बनाइदिँदो रहेछ। मैले देखेको छु मेरो साथीहरूलाई भेटेको छु रियाब पछि आएपछि बच्चा जस्तो कुरा गर्ने के, कस्तो अनौठो अनौठो कुरा गर्ने, मतलब एउटा मेन्टल जस्तो कुरा गर्ने, बिस्तारै अनि फेरि नर्मल हुँदै जान्छन् के। त्यही भयो, त्यो केटाको केही गल्ती छैन, बाबाआमाले छुट्याइदिएका हुन्।
मान्छे होइन, जस्तै कि कसैको लागि तिमी एकदमै पर्फेक्ट स्वर्गको अप्सरा हुन सक्छौ, कसैको लागि तिमी नालीको किरा पनि हुन सक्छौ होइन। त्यो मान्छेको सोचाइमा भर पर्छ के साँच्चै। तर डक्टरको सोचाइ चाहिँ तिमी जस्तो केटीलाई पनि डक्टरले माया गर्छु भनेर झुटो बोलेर एउटा बहाना पारेर छोड्न सक्छ भने he is not a good guy के। उसको मेन्टालिटी, उसको जुन थट्स छ नि त्यो चाहिँ राम्रो छैन।
त्यो चाहिँ हो
ऊ डक्टर भन्छ होइन, ऊ आफूले आफूलाई डक्टर भन्छ, हाई क्लासबाट आएको भन्छ, मान्छेको ज्यान बचाउने, आफूले आफूलाई भगवान् सोच्छ ऊ होइन। तर उसको मेन्टालिटी, उसको थट्स हुन्छ नि त्यो भनेको एउटा एकदम निच रहेछ क्या। जस्तो कि मैले अस्ति मेरो फाइट पर्दा, डक्टरसँग मेरो फाइट पर्दाखेरि मैले थाहा पाएँ कि उसले मान्छेलाई कस्तो वेमा लिँदा रहेछ, केटीहरूलाई कस्तो वेमा उसले जज गर्दा रहेछ, कतिको जजमेन्टल रहेछ, उसको थट्स कति नराम्रो रहेछ केटी मान्छेको लागि लिएर, अथवा आफूभन्दा अलिकति कम पैसा कमाएको मान्छे, कम लेभलको मान्छेलाई लिएर चाहिँ उसको थट्स चाहिँ कति नराम्रो, कति गिरेको रहेछ भनेर क्या।
अलि ओभर कन्फिडेन्ट छ, अलि हेप्ने
त्यही भएर बरु म कबाडी उठाउने दाईहरू भैयाहरू हुन्छ नि उनीहरूलाई रेस्पेक्ट दिन सक्छु, तर त्यो डक्टर भएर पनि डक्टरलाई म रेस्पेक्ट दिन सक्दिनँ क्या, किनकि उसको मेन्टालिटी हेर्छु क्या म, उसको थट्स यति
मेन्टल ट्रमा। मुस्कानलाई जिन्दगीभरको मेन्टल ट्रमा दियो यार डक्टरले।
गिरेको रहेछ। बरु कुनै मजदुरी गरेर खाने मान्छेको सोचाइ ठुलो होला, तर डक्टरको सोचाइ त्यस्तो सानो रहेछ क्या। तिमीले डक्टरसँग तिम्रो ब्रेकअप भयो, एकदमै गुड भयो भन्छु म त, साँच्चै हो।
बुझ्ने मान्छे हो भने
डक्टरको कुरा काटिङ प्रोग्राम आज
त्यस्तो मेन्टालिटी भएको मान्छेसँग त बिहे गरेर पछि गएर त्यस्तै संस्कारमा आफ्नो त्यसरी छुटिन्छ पनि, इनकेस केही गरेर बिहे भइहाल्यो भने पनि आफ्नो बच्चालाई कस्तो संस्कार दिन्छ, कस्तो शिक्षा दिन्छ भन्ने कुरा हो कि।
छुट्टिनुभन्दा
त्यस्तै आफूभन्दा तल्लो लेभलको मान्छेलाई गिराउने, होच्याउने, मान्छे नगर्ने, मै ठुलो, मै राजा, मै महान भनेर त्यसरी हिँड्ने, त्यो चाहिँ I can't be with.
त्यो पनि हो। मैले पनि याद गरेको थिएँ यो कुराहरू,
त्यही त। त्यही त मैले पनि कति अगाडि यहाँ बसमा आउनुभन्दा अगाडि हेरेको थियो होइन, म त डक्टर हो, त चाहिँ के हो भन्ने खालको त्यसरी अरूलाई नि हेप्न खोज्ने होइन, तल गिराउन खोज्ने, त्यो I can't.
अलिकति होच्याउने। Yes, is proud to be a doctor.
He is proud to be a doctor, but ऊ आफ्नो पैसाले कमाएर मोमो चलाउँछ, ऊ आफ्नो पैसाले डक्टर, बट ऊ आफ्नो पैसाले कमाएर मोमो चलाउँछ, ऊ आफ्नो पैसाले कमाएर त डक्टर भएको होइन नि त, आफै काम
यही डक्टरको कुरा काट्दैछन् यार, 2 घन्टा भयो सुनेको सुनेन डक्टरले।
Yes, yeah,
गरेर पढेर होइन, आफ्नै पैसाले पढेर कमाएर उसले त्यो डक्टर भएको होइन कि त उसको पढाइ खत्रै राम्रो भएर उसले स्कलरसिपमा अथवा स्पोन्सर्स पाएर ऊ डक्टर पढेको पनि होइन, होइन ऊ गरिबको कोटाबाट डक्टर पढेको पनि होइन, उसको त फ्यामिली रिच थियो, फ्यामिलीले पढाइदियो, एउटा स्टेबल लाइफ दियो।
no, बाबा, यस।
सो उसलाई त म त के गर्दै भन्दिनँ, साँच्चै हो, I don't count.
डक्टरकै कुरा गरिरहेको छ, मन्दिप आइपुग्यो। रबिनाको मुखबाट डक्टर निस्क्यो भने मन्दिप फेरि फायर हुन्छ। यहाँ के हुने हो फेरि, के विध्वंस मच्चिने हो।
हिजो पनि के कुरा भएर रहेछ भन न, रोसिका र लेक्सीको झगडा परेर रहेछ कि, and Rosika was saying like my boyfriend is a doctor and what about yours, he is nothing भन्दैछ क्या।
त्यही डक्टरको कुरा गर्छ कि गर्दिनँ भनेर घोक्रो यसो गरेर सुनेको थियो, गरी त हालेँ। डक्टरको नाम रबिनाको मुखबाट निस्क्यो भने मन्दिप पागल भइहाल्छ। अब यहाँ बस्छ कि झगडा गर्छ कि के गर्छ।
अनि त्यही कुराले लेक्सीलाई हर्ट भएछ। त्यस्तो भन्ने होइन नि त, कस्तो अचम्म लाग्छ। कहिले पनि आफ्नो अरूको प्रोफेसनलाई लिएर गिज्याउनु हुन्न क्या।
त्यस्तो भन्ने होइन कि खै किन अरूको प्रोफेसन जसले पनि खाने भातै हो। कोही मान्छे एकदमै धनी छ, ल विनोद चौधरी एकदमै धनी छ, उसले दिनमा 10 चोटि भात खान्छ त, खाने त बिहान र बेलुका नै त हो नि त होइन।
इभन इभन मन्दिपलाई पनि ए पठाउ गर्छ, ए पठाउ गर्छ ए भनेर अलिकति होच्याउनु खोज्छ नि त। उसले चोरेको भइदिए भए, ढाँटेको भइदिए, नराम्रो काम गरेर खाएको भए पो ऊ नराम्रो हुन्थ्यो होइन।
त्यही त, काम गरेर खाने यार।
तर दुःख गरेर खाएको छ, काम गरिरहेको छ भने ऊ नराम्रो कसरी भयो? चाहे उसको प्रोफेसन सानो नै किन नहोस्।
नेपाल जस्तो देशमा मान्छेहरू यस्तो करप्सन भएको देशमा काम गरेर खाइरहेछ भनेपछि त we should be proud of that के।
I'm proud. किनभने उनीहरूले होइन, रोसिका डक्टर, उनीहरूले आफ्नो घरको फ्यामिली रेस्पोन्सिबिलिटी हेर्नु परेको छैन, दुःख गरेर कमाउनु परेको छैन। तर हाम्रो त लाइक सिचुएसन सेम छ नि त, मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छ, मेरो बाउ छैन, उसको पनि बाउ छैन, आफैले अब घरको रेस्पोन्सिबिलिटिजहरू हेर्नुपर्छ, आफ्नो भाइ बहिनीहरूलाई पाल्नुपर्छ अनि दुःख गर्नुपर्छ। हामीले त गर्नु परिहाल्यो नि, हामी काम गर्नु परेन त, हामीले काम गरेन भने हामीलाई कसले हेरिदिन्छ त?
पर्यो। त्यही त, जो प्रिभिलेज फ्यामिलीबाट बिलङ गर्छ त्यस्तो मान्छेहरूले चाहिँ अलिकति हुन्छ नि पैसाको धाक देखाएको चाहिँ त्यो चाहिँ मलाई नि ठिक लाग्दैन क्या।
कम। त्यही त, मलाई
तिमीहरू मासु पकाएर क्या, आज म मासु खाँदिनँ नि त, व्रत हो क्या मेरो।
किन?
व्रत बस्छ यो फेरि
ओ के को व्रत?
ओ व्रत लिन थाल्यो
छोरा मान्छे भएर के को व्रत हो र?
के को व्रत आज के हो?
रविना, तिम्रो आयुको लागि व्रत बसे जस्तो छ
दिने हो गुवाम के गुवाम,
तत् मेरो लागि बस्नु पर्दैन।
तिम्रो लङ लाइफ होस् भनेर है मन्दीप।
ट्युसडे के को व्रत?
पहिला कस्तो भने म ठ्याक्कै ज्योतिषकोमा गएको थिएँ पहिला क्या, यहाँ आउनुभन्दा अगाडि पनि।
I do believe in astrology.
अनि त्यसपछि के भन्नुभएको थियो भने ज्योतिषीजीले चाहिँ कहिलेकाहीँ यसो अब हप्तामा 4 चोटि चाहिँ तपाईँ व्रतै बस्नुपर्छ भन्ने कुरा गर्यो।
ए मरिन्छ हौ चारचोटि त टु मच।
त्यही भनेको यार
अनि म त सक्दिनँ,
आवाज
गफेले फेरि।
मेरो कुरा सुन,
तिमी त्यस्तै त यस्तो यहाँ हेर त, यहाँ ब्युटी बोन निस्किरहेको छ यत्रो बाहिर बाहिर।
यस्तो केटीको नि के भन्छ
अनि हप्ताको चारचोटि व्रत बस्यो भने त तिमी त चिल्ली पो हुन्छ, तिम्रो त एउटा चिज मात्र देखिन्छ।
चिली।
मेरो कुरा सुन न, त्यस्तो भन्यो ज्योतिषले,
ओके रविना, म गएको ल, गर्नुभयो।
ल बाई।
ल ल अब त डक्टरको कुरा काट्न नि मिल्दैन किनकि मन्दीप आयो, मन्दीपले डक्टरको कुरा गरेको रिसाइहाल्छ।
ज्योतिषले त्यस्तो भन्यो होइन।
तिमी गएकै ठिक भयो मुस्कान, ठिक भयो ल गइहाल, काम छैन तिम्रो अब यहाँ।
अनि ज्योतिषले त्यस्तो भनिसकेपछि रुक न, तिमी मासु छुइरहेको छौ के?
होइन मलाई छैन, उसले छोरा
अनि के भयो भने हप्ताको 4 चोटि व्रत बस्नुपर्छ भन्यो। म यस्तो मान्छे कहाँ 4 चोटि व्रत बस्छु त हप्तामा, अनि 3 दिन मात्रै खानु भनेर भने।
मरिहाल्छ नि।
हप्ताको 4 दिन नबस्यो भने एक दिन चाहिँ बस्नु है तपाईँ भनेर भन्नु।
गुड गुड।
अनि म खासमा व्रत चाहिँ के को लागि बस्ने भनेर भन्नुभयो होइन, भनेर सोधेँ। अनि ज्योतिषीले के भन्नुभयो, राम्रो केटी पाओस् होइन, तपाईँलाई अब आरबाट आएको केटी चाहिँ जुट्दैन, एसबाट आएको जुट्छ पछि गएर।
के रे के रे
आरबाट आएको
मेरो कुरा सुन न,
आरबाट आएको बुझ्दैन रे?
जुट्दैन बनाएको यसले कुरा, आरबाट आएको जुट्दैन, उसको नामै आरबाट सुरु हुन्छ यहाँ नाइ भन्दैछ।
जुट्दैन अरे के। अनि यहाँ सुन न मेरो कुरा।
कहिले
ओ
अनि आरबाट आएको केटी जुट्दैन तिमीलाई, एसबाट आएको केटी चाहिँ जुट्छ भनेर भन्नुभयो।
होइन,
अनि त्यही भएर चाहिँ म पहिला चाहिँ एक दिन व्रत बस्थेँ भने अहिले चाहिँ म आइतबार र मङ्गलबार चाहिँ व्रत बस्छु क्या।
that's not true. नै
2 दिन चाहिँ म हप्तामा 2 दिन चाहिँ व्रत बस्छु होइन।
नै त्यो जे पाइ त्यो हो, आर र एस त्यस्तो नै हुन्छ यार।
हो भने त्यो हुँदो रहेछ क्या, ज्योतिषले साँच्ची भन्छ नि त, साँच्ची भने
बनाइरहेको कुरा त्यसले फेरि।
पत्यार लाग्यो, पत्यार लाग्यो, पत्यार लाग्यो।
ज्योतिषीले त साँच्ची भनेको। ऊ म त विश्वास गर्छु ज्योतिषको पनि।
ल त्यसो भए सबिनासँग बस, सबिना एसबाट आउँछ, म रबिना आरबाट आउँछ, ब्रेकअप।
को सबिना, को सबिना? ओइ मैले के साह्रो हो यार, यति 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 छिटै जेलेस भइदिएको, किन जेलेस भएको?
अनि आरबाट आएकोसँग टिक्दैन भने नि त, टिक्दैन भने नि त भइहाल्यो त, छोडिदेऊ भयो।
होइन मेरो बन्धुलाई म जिस खाएको क्या जेलेस।
ए भाइ कुन एङ्गलबाट पुन्टु देखिस् यार? होइन मेरो पुन्टुलाई भन्छ। पुन्टु त होस्, मन्दीपे चाहिँ पुन्टु हो रबिनाको, पुन्टुले अरूलाई पुन्टु भनिँदैछ।
अनि के एसबाट आएको त भने आरबाट आएको टिक्दैन।
तिम्रो मन चोरेको क्या, मन जेलेस हुन्छ
तर बिचरा मन्दीपले माया त रियलमै गर्छ। अब म त चाहन्छु नि बिहे होस् भनेर, तर हुँदै हुँदैन, मरिकाटे यिनीहरूको त्यो केही मिल्दै मिल्दैन, हेर्दै जानु न।
भनेर।
ल होइन।
मैले खासै राम्रो छाटकाट देखेको छैन मन्दीप र रबिनाको भविष्य। भ्यातलुङ्गै तातो ब्रसिङ।
हेलो रोसिका, के भयो? How are you?
अब फेरि रोसिका र रबिनाको कुरा।
How are you?
I'm good.
अनि के भयो भने तिम्रो र लेक्सीको?
And leave it.
होइन भन न, म भर्खर भित्र गएर आएको थिएँ, लेक्सीसँग कुरा गरेर आएको कि बहिनी मानेको थिएँ मैले, तर बहिनीले मलाई दिदी सोचेन, लिपस्टिक के के फालेर तपाईँलाई गिफ्ट भनेर दियो रे भन्दै थियो कि।
Mm-hmm.
नाइ दिदी, मैले त्यस्तो बिग इस्यु बनाउन खोजेको होइन खास गरी होइन। उहाँले मेरो मेकअप, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेरो सामान चाहिँ मलाई अरूले चलाएको मन पर्दैन, फेरि मैले नदिने पनि होइन क्या, पर्मिसन लियोस् न भन्ने कुरा हो कि।
सोधेर।
किनकि अब कसैको ब्यागमा के हुन्छ के हुन्छ होइन, अब तपाईँले यत्तिकै नसोधिकन चलायो भने पछि केही हरायो भने दोष त उसलाई पर्छ नि त। त्यो ह्याबिट चाहिँ उसले बसालोस् भने हो। मैले त्यस्तो नराम्रो भएर मेरो सामान किन चलाओस् त, यो छुनै हुन्न भनेर त भनेको थिएन नि त मैले। म पनि कहिले पनि कसैको सामान पनि छुँदै छुँदिनँ क्या, मैले फर्स्टमा पर्मिसन लिन्छु त्यसपछि मात्र हो क्या होइन। पछि गएर उसको केही हरायो भने पनि मलाई दोष नहोस् भन्ने कुरा हो। अनि यही कुरा चाहिँ मैले त्यो सिकाउन खोजेको हो। तर अब त्यो उहाँले चाहिँ के सोच्नु भन्दाखेरि औकातको कुरा गर्यो रे, को धनी को गरिबको कुरा भयो रे, जब कि यो टपिक निस्केकै छैन क्या, निस्केकै छैन। अनि त केही छैन, अब जे हुन्छ
आफै आफै
त्यही त, लेक्सीले चित्त बुझाइरहेको थिएन, अब यस्तो यस्तो भयो, आजबाट म अब बहिनी नै
हुन्छ होइन।
बहिनी मान्दिनँ हो।
मान्दिनँ, बहिनी मानेको थिएँ तर मलाई उसले डिसरेस्पेक्ट गरेर त्यसरी फालेर दियो, तपाईँलाई गिफ्ट लानु भनेर भन्यो भनेर चित्त दुखाउँदै थियो कि। जे जस्तो भए नि एउटै घरमा बसेको छ होइन, अब उसले पनि आफ्नो सोचेर चलाइदियो होला सामान होइन, यो कुरालाई तिमीले अब त्यसरी फाल्नुपर्ने जरुरत त थिएन नि त। अब दिदी तपाईँले एकचोटिलाई चलाइहाल्नुभयो, अर्को पालिदेखि चाहिँ अब मलाई सोधेर चलाउनु, मलाई त्यसरी सामान छोएको मन पर्दैन भनेको भए नि हुन्थ्यो।
होइन, म मान्छेहरूलाई प्लिज प्लिज मेरो दिदी हुनु, मेरो बहिनी हुनु, म तपाईँको होइन, म तपाईँको खुट्टै ढोक्छु भन्ने कुरा होइन क्या दि।
त्यही त, त्यो रिलेसन बनाउन आएको होइन, टु बी अनेस्ट है,
मैले एउटा रेस्पेक्ट दिएँ, मैले एउटा रिलेसन राख्न खोजेँ, तर त्यो भएन भने चाहिँ एकचोटि झुक्छु म, दुईचोटि झुक्छु, तर बारम्बार झुक्न सक्दिनँ नि त।
दिदी बहिनी बनाउन आएन,
अस्ति नै पनि ल मैले उहाँलाई वचन फर्काएँ होला, त्यसमा मेरो गल्ती थियो, म गएँ होइन।
हो।
त्यसपछि पनि उहाँलाई मेरो हरेक कुरामा इस्यु हुन्छ भने चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्छेलाई जिउ जिउ गरेर मात्र उनीहरू हाम्रो हुने होइन क्या होइन। जोमा पनि कमी कमजोरी हुन्छ, ममा पनि हुन्छ, उहाँमा पनि छ होइन। अब उहाँले चाहिँ सानो सानो कुरा लिएर मलाई यस्तो गरिरहनुहुन्छ भने चाहिँ मलाई रिलेसनको कदर गर्छु म, तर गर्दा गर्दा पनि हुँदैन भने चाहिँ मलाई कोही पनि चाहिएन क्या।
त्यो
किनकि म रिलेसन बनाउन आएको हो, न त यहाँ म दाई भाइ दिदी बहिनी बनाउन आएको होइन होइन।
त्यही त बोयफ्रेन्ड खोज्न आएको यो सोमा।
यो भनेको त हाम्रो एउटा सम्बन्ध भइहाल्यो फ्रेन्डसिपको नाताले, त्यो भनेर भनेको मैले।
पार्टनर खोज्नुको लागि आएको।
खास गरी मेरो हाम्रो मेन सबैको यहाँ कसैले पनि म यसलाई गएर दिदी बनाउँछु, यसलाई बहिनी खोज्छु भनेर आएको छैन नि त, एउटा पार्टनरको लागि आएको छ भने चाहिँ मैले डक्टर पाइसकेँ, उहाँसँग म उहाँलाई सबै थोकै थाहा हुन्छु होइन।
सबै पार्टनर खोज्न आएको हो।
मेरो एउटा सपोर्टर, मेरो लिडर टाइपको हुन्छ नि, एउटा जुन कनेक्सन एउटा कपल्समा हुन्छ नि, त्यो हामी दुई बिच छ भनेपछि चाहिँ अब मलाई अरूको मेरो हार्ड टाइममा पनि उहीँ हुनुहुन्थ्यो, मेरो जतिखेर पनि भनौँ न, अनि he is the one. So अब मलाई अरू कोही पनि अब खासै मतलब छैन।
होइन, डक्टर आउनुभन्दा अगाडि त you guys were in a good relationship नि त, त्यो चाहिँ नबिगारेको भए हुन्थ्यो भने क्या।
We were in a good relation, तर सुन्नु न, मैले तपाईँलाई एकचोटि ल केही भनेर सरी भनौँला अरे, दुईचोटि भनौँला अरे, बारम्बार मै मात्र झुक्नु भनेको मेरो सेल्फ रेस्पेक्ट छैन भन्ने हो क्या होइन।
अब त्यो कुरा हेरी हेरी हुन्छ।
मलाई के अरे जतिसुकै राम्रो रिलेसन होस्, यदि मेरो भ्याल्यु गर्दैन, मेरो रेस्पेक्ट गर्दैन मलाई भने मेरो सेल्फ रेस्पेक्ट यहाँ हुन्छ क्या, त्यो सम्बन्ध बरु यहाँ हुन्छ क्या।
हो।
म कहिले पनि मेरो सेल्फ रेस्पेक्ट तल झारी झारी यो सम्बन्ध माथि बनाउनै सक्दिनँ, किनकि at the end of the day म हुन्छु नि त आफ्नो लागि, म हुन्छु।
त्यो चाहिँ हो।
अनि त्यो रिलेसन त अब आज छ भोलि छैन टाइपको हो क्या। रेस्पेक्ट गर्नु जति गरे हो मैले।
त्यसो भए अब नबोल्ने नै हो गरेको निर्णय गर्यो। You don't want to talk with her.
हजुर,
अब
it's not about not wanting, it's about like how she goes with the flow भन्ने टाइपको हो क्या।
एउटै रुममा बस्नुपर्छ। I hello bye.
उहाँले चाहिँ अब मैले मात्र उहाँलाई जिउ जिउ गर्न होइन खोज्ने, मैले मात्र उहाँलाई मसँग मात्र बोल्न आइज भन्ने खोजेको हो भने चाहिँ म सक्दिनँ। If she comes to talk to me, म कुल भएर केही पनि नभए जसरी बोलिदिन्छु, तर अब चाहिँ म जाँदिनँ भन्ने कुरा हो, किनकि I did many times, it's not the first time. त्यही हो,
त्यही त,
सेल्फ रेस्पेक्ट हुन्छ क्या कहाँ जतिखेर नि थोरै न मेरो।
सम्बन्ध बनाएपछि यही प्रब्लम हो कि एक्सपेक्टेसन धेरै हुन्छ है। अब लेक्सीलाई हुन्छ मैले बहिनी मानेको थिएँ, ऊ झुकिदियोस्, उसले बुझिदियोस्, उसले राम्रो गरिदियोस् भन्ने उसको एक्सपेक्टेसन त्यो हुन्छ।
यस्तो हो क्या दि, आमा र छोरी बिच पनि झगडा हुन्छ, नहुने होइन होइन, तर रेस्पेक्ट भन्ने एउटा छ है, रेस्पेक्टफुल हुन्छ आमा छोरीको झगडामा पनि। कहिले पनि आमा छोरीको झगडा पर्दाखेरि मैले लाइक हुन्छ नि त्यस्तो नराम्रो भन्दिनँ नि त, तर त्यहाँनिर हामी दुईजना त बोल्छौँ बोल्छौँ भन्ने हो नि त, त्यो रिलेसनको कदर गरे हो क्या, हामीले रेस्पेक्ट गरे हो क्या।
त्यही त, गल्ती त्यही त, गल्ती गर्यो भन्दैमा आफ्नो आमा बाउले पनि कहिले छोराछोरीलाई नराम्रो गर्दैन,
अनि त्यसपछि कहिलेकाहीँ हाम्रो मामु पनि गल्ती हुनुहुन्छ क्या, त्यो ठुलो मान्छे हो भने जेनेरेसन ग्याप त छ, लेक्सी दिदी र ममा पनि जेनेरेसन ग्याप छ होइन।
गल्ती हुँदैन भन्ने हुन्न।
That doesn't mean कि उहाँ ठुलो भएर उहाँको कुरा मात्र सही हुन्छ भन्ने होइन क्या। मैले के गरेँ भन्दै भन्दाखेरि एउटा पोइन्ट चाहिँ मलाई लास्ट टाइम नराम्रो लागेको चाहिँ उहाँले समथिङ के ए डक्टर, तेरो बुढा डक्टर हो यस्तो के के भन्नुभयो। अनि मैले चाहिँ के भन्ने भने रिप्लाई त दिनु पऱ्यो नि त। अनि मैले के भने भन्दाखेरि तपाईँको त केही पनि होइन मात्र भनेको है, यही नै वर्ड थियो होला I guess होइन। तर उहाँले चाहिँ के गरे भने तैँले मेरो बुढाको औकातको कुरा गर्ने भने औकात भन्नुभयो क्या, जब कि मैले त्यो वर्डै युज गरेको छैन। अनि यो के औकात, कसको के औकात, अनि यो धनी गरिबको कुरा मैले गरेकै छैन। उहाँको चाहिँ त्यो शब्दको मलाई मन परेन क्या, जुन शब्द उहाँले प्रहार गरिरहनु भएको थियो नि ममाथि, मन नै परेन क्या। मैले तपाईँलाई त नराम्री छस् भन्यो भने त्यो नराम्री भने हो क्या मैले, तर ए त यस्तो उस्तो भन्यो भने त्यो सबै खोट निकालेको त होइन, त्यो हो नि त खास गरी। अनि मैले डक्टर, मेरो बोयफ्रेन्ड डक्टर हो, तपाईँको केही होइन भन्नुको मतलब मैले तेरो औकातै छैन भने त होइन नि त, त्यो भयो क्या। उहाँले चाहिँ धेरै बुझ्नुभयो। अब त्यही हो,
धेरै बुझ्नुभयो भन्दा नि तेरो त के होइन भन्ने बित्तिकै ऊ नै लाग्छ क्या,
it's okay.
औकातकै कुरा
गलतै
ल
गरे जस्तो मतलब ए
लाग्छ।
मेरो गल्ती होला होइन, आफ्नो ठाउँमा छ, तर म चाहिँ बारम्बार झुक्न सक्दिनँ, चाहे त्यो
हाम्रो त केही रहेनछ भन्ने भयो।
ठिकै छ, तिमीहरूको चोइस हो, मैले चाहिँ जस्ट बुझ्न खोजेँ हो।
जति जति वर्षकै रिलेसन होस्, यदि मलाई डिसरेस्पेक्ट गर्छ भने म कसैको अगाडि झुक्दिनँ।
ठिक छ ठिक छ,
हो, आफ्नो सेल्फ रेस्पेक्ट भनेको एकदमै
सेल्फ रेस्पेक्ट आउँछ। डक्टर र मेरो
नबोल अब ल।
फर्स्ट प्रायोरिटीमा आउँछ क्या।
रिलेसन होइन, डक्टर र मेरो रिलेसन यस्तो राम्रो छ नि अहिले, लाइक पछिसम्म पनि हुन्छ भने होप गर्छु होइन, तर म त्यो अट्याच पनि हुन्छु नि त म छिटै। तर यदि उहाँले केही मिस्टेक होइन, अर्को केटीको कुरा आयो त्यस्तो मिस्टेक गर्नुभयो भने म त्यो रिलेसन यत्रो वर्ष हो फर्गिभ गरौँ भन्ने म हेर्दिनँ क्या। उहाँले त मलाई डिसरेस्पेक्ट गरे हो नि त, अनि म त्यो हुँदैन क्या मबाट चाहिँ। Same goes for every relation के मेरो लाइफमा, मभन्दा माथि अरू कोही पनि आउँदैन भन्ने कुरा हो। मेरो फ्यामिली हुन्छ त्यही हो।
अब your choice, तिमीहरूको चोइस हो। मैले चाहिँ अब के भइरहेको रहेछ भनेर तिमीहरू दुवैजनाको कुरा सुन्न खोजेँ क्या, किनभने लेक्सीको मात्र कुरा सुन्दाखेरि मलाई लेक्सीको राइट तिमी रङ जस्तो लाग्छ, फेरि तिम्रो कुरा सुन्दाखेरि लेक्सी रङ तिमी राइट जस्तो लाग्छ
त्यो त दुईजनाकै आफ्नो आफ्नो साइड हुन्छ क्या। त्यही भएर मान्छेले के सोध्छन् भने मलाई यस्तो गरी भनेर सोध्छन् होइन मान्छेले, मैले उसलाई के गरेँ भनेर चाहिँ सोध्दैन क्या, मैले उसलाई के गरेँ चाहिँ फेरि उसलाई गएर सोध्नुपर्छ। त्यही भएर एउटै कोइनको पनि दुईवटा पार्ट हुन्छ क्या होइन, एउटा सिक्काको पनि दुईवटा पार्ट हुन्छ नि, हेड र टेल भन्छौँ नि हामीले। हेडमा हिमाल हुन्छ भने टेलमा एनिमल खै के के अर्कै चिज हुन्छ, जस विक्रम सम्वत सम्वत हुन्छ डेट। जहिले पनि एकजनाको कुरा सुनेर ए यस्तो गरेछ नि भन्ने होइन, अर्को मान्छेको पनि कुरा सुन्नुपर्छ। उसले केही भन्यो होला र उसलाई केही भन्यो होला, त्यहाँ दुइटै गलत हुन सक्छन् अथवा दुइटै सही हुन सक्छन्। अब ल्याक्सी दिदी हो, दिदीलाई यसले यस्तो यस्तो व्यवहार गरी, एउटा बहिनीले दिदीलाई व्यवहार गर्ने खालको व्यवहार गरिन, ल्याक्सी राइट। तर उसलाई पनि त जहिले हेप्या छ, जहिले उ गरेको छ, नभनी चलाएको छ, ए बहिनी हो भन्दैमा चाहिँ के घाँटी नै थिच्ने र मार्न पाउने हो कि क्या हो? होइन नि, त्यो त्यस्तो सोच्नु पनि त गलत हो नि। त्यता फेरि लेक्सी गलत छ, यता रोसिका सही छ। तर को धेरै सही र को धेरै गलत भनेर चाहिँ हामीले आफैले नाप्ने हो कि। अनि हामीले दुईजनाको सिचुएसन बुझेर अनि दुईजनामा को धेरै सही त, त्यो धेरै सही जो हो उसको चाहिँ फेभरमा लिने हो। यहाँ त फेरि सबैलाई आफू राइट लाग्छ। अब ल्याक्सी 100% म राइट हो भनेर बसेकी छ, रोसिका पनि 100% मै राइट हो भनेर बसेकी छ। सबैलाई आफू सही लाग्छ क्या। त्यही भएर म भन्दैछु त अहिले रबिनाको केसमा पनि रबिनाले म सही थिएँ, मलाई केटाले छोड्यो, कसरी छोड्न सक्छ भनेर ऊ आफू 100% राइट सोचिरहेको छ उसले आफूलाई। तर केटाको बाबुआमाले त त्यो सोचे नि त, अनि छुट्याइदिए। फेरि त्यता केटाको बाबुआमा पनि त गलत छैनन्, आफ्नो छोराको लागि सही नै पार्टनर खोजिदिउँ, यो ठिक छैन भन्ने सोचे। सो दुईवटा पार्ट हुन्छ जहिले पनि, यो कुरा बुझ्नु पऱ्यो हामीले। अरूको ठाउँमा पनि आफूलाई राखेर जसले जो मान्छेले बुझ्नु सक्छ नि त्यो मान्छे अलिक निष्पक्ष खालको हुन्छ। इमोसनल मान्छेहरू त्यस्तो सोच्दैनन्, I was only right, म यति सही हुँदा नि मलाई यति गलत गरेँ नि, यो भन्ने इमोसनल मान्छेहरूले हो। आफूलाई पहिला त्यो मान्छेको ठाउँमा राखेर जसले हेर्न सक्छ नि, मैले भनेको छु त्यो मान्छे जहिले पनि सही हुन्छ भन्दिनँ, तर धेरै हदसम्म राइट हुन्छ ऊ।
क्या। त्यही भएर चाहिँ मैले दुईतर्फी कुरा बुझ्नु खोजेको हो। कुरा बुझ्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि एउटा ठाउँमा तिम्रो पनि गल्ती छ, अर्को ठाउँमा लेक्सीको पनि गल्ती छ क्या।
अँ
दुवैजना राइट चाहिँ होइन, होइन,
अँ
हो
अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो, बोल्दाखेरि अब टङ स्लिप भएर एउटाभन्दा अर्को बोलियो, प्लस बुझ्नेले नि अब त्यसरी नै बुझ्यो नि त।
अब त्यही भएर यति कुरा चाहिँ याद राख्नु, सकभर एउटै घरमा बसेपछि झगडा गरेर रिस गरेर काम छैन होइन।
त्यो चाहिँ म कहिले पनि दिदीलाई त्यो ए यस्तो यस्तो भन्दिनँ, किनभने
हाई हेलो बाबाई गर्ने, बरु एट्याच इमोसनली धेरै नहुने, किनभने आन्द्रा गाँस्न आएको होइन क्या, कोही मान्छे आफ्नो हुँदैन यार।
जति हाम्रो रिलेसन छ नि, जति हाम्रो रिलेसन छ म यो कदर गर्छु। जुन बेलामा कोही पनि थिएन त्यो बेला दिदी हुनुहुन्थ्यो, अनि अब म त्यो भन्दैमा अब नछुट्टिसकेपछि चाहिँ नराम्रो चाहिँ भन्दिनँ म, त्यही हो,
एउटै घरको दिदी बहिनीमा त अब मिल्दैन भनेपछि त तिमीहरू त कहाँको कहाँको, ऊ कहाँको तिमी कहाँको,
त्यही भने। तर मैले चाहिँ उहाँलाई कहिले पनि त्यो सोचेको थिइनँ कि आफ्नै सोचेर त्यो गरे हो। तर
त्यही भएर चाहिँ एक्सपेक्टेसन हाई हुन्छ त
जति बेला नि म चाहिँ झुक्न सक्दिनँ भन्ने कुरा हो। हो म सानो छु, बुझ्दिनँ होला, मेरो गल्ती पनि होला होइन, that doesn't mean के ठुलोले चाहिँ जे पनि भन्न पाउँछ, सानो सानोकै ठाउँमा हुन्छ, सानो नै गल्ती हुन्छ भन्ने होइन नि त।
होइन। तिमी पनि आफ्नो ठाउँमा राइट छौ, ऊ पनि आफ्नो ठाउँमा राइट छ, किनभने कसैले पनि इभन तिम्रै ठाउँमा म भइदिए भए मेरो सामान कसैले मलाई नसोधी चलायो भने त्यो चित्त बुझ्दैन है, त्यो ठाउँमा तिमी राइट छौ।
मैले नदिने भनेको छुइनँ क्या, मलाई सोधोस् मात्र भने हो क्या मैले।
नसोधिकन चलाएको मात्रै कहाँ हो र, नचलाउनु भन्दा पनि अनि फेरि त्यो जोयालाई तानेर लगाइदिए।
अनि रङ चाहिँ कहाँबाट भयो भने
अर्काको मेकअप कहाँ हो के हो कहाँ ल्याएको थाहा छैन, उसको सेटको पाउन गाह्रो हुनसक्छ, उसको कलर फरक छ, त्यसै घुँडामा दल देखा चाकमा दल देखा अर्काको रिस उठिहाल्छ नि।
तिमीले ल तिमीलाई गिफ्ट भनेर तिमीले त्यो लिप ग्लस फालेर देऊ रे होइन, अनि अब लाइक लेक्सीलाई अलिकति डोमिनेट गरेर चाहिँ मेरो बोयफ्रेन्ड डक्टर, तेरो त केही पनि होइन भन्यो, त्यो कुरामा चाहिँ तिम्रो गल्ती छ।
त्यो चाहिँ गलत हो, फालेर दिनु चाहिँ गलत हो। फेरि
नै नै उहाँले आफै तेरो बोयफ्रेन्ड समथिङ के भनेर
अब लेक्सीको पनि
भुँडे, तेरो भुँडे डक्टर भनेको थियो,
भन्नुभयो होइन, अनि हो त मेरो बोयफ्रेन्ड डक्टर हो, के भयो त, तपाईँको चाहिँ के हो र भन्ने टाइपको भने हो क्या।
त्यही त, That means profession wise तेरो बुढा केही पनि होइन भन्ने बुझ्छ नि त, हो त्यो कुरामा चाहिँ तिम्रो गल्ती भयो।
अनि उहाँले चाहिँ औकातको कुरा गर्नुभयो क्या, अनि धनी
तर सुरु गर्ने फेरि ल्याक्सी थियो नि त, अर्काको बोयफ्रेन्ड भुँडे होस् कि टुडे होस्, पहिला चाहिँ त्यसकै पछि लागि हिँड्ने, अनि अर्काको भइसकेपछि भुँडे सुडे भनिदिएपछि उसलाई पनि उसको बोयफ्रेन्डलाई नराम्रो भन्यो भनेर रिस उठ्यो, अनि उसले पनि उसको बोयफ्रेन्डलाई नराम्रो भन्न खोजिदिए। तर त्यो ल्याक्सीलाई चाहिँ वनको बाघले भन्दा पनि मनको बाघले खायो क्या, किनकि रोसिकाले चाहिँ उसको बुढालाई नराम्रो भनेको भएर उसको बुढालाई पनि नराम्रो भनिदियो कि ल्याक्सीले चाहिँ के बुझ्यो भने ए यसको बोयफ्रेन्ड चाहिँ डक्टर, मेरो बोयफ्रेन्ड त कोही होइन, त्यो भएर मेरो औकात सानो भयो भनेर भनी यसले भनेर त्यसरी लिए क्या ल्याक्सीले। So it's all about mentality, तपाईँले चिजहरूलाई कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ। मनको बाघले होइन कि वनको बाघले होइन क्या, मनको बाघले। वनको बाघ भनेको चाहिँ रियल बाघ, मनको बाघ भनेको चाहिँ तपाईँको मनमा भएको डर, तपाईँको मनमा भएको इन्सेक्युरिटिज, त्यसलाई भन्छ मनको बाघ। सो ल्याक्सीलाई चाहिँ वनको बाघले होइन, प्राय प्राय मैले देखिराख्दाखेरि चाहिँ वनको बाघले होइन, ल्याक्सीलाई मनको बाघले खान्छ। ऊ आफूले आफूलाई नै इन्फेरियर सोच्छ, मलाई यस्तो भन्यो भनेर रिसाउँछ, अनि आफूले के भने के गरे त्यो उसले बुझ्दिनँ। त्यो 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 मसँग पनि पहिला भइसकेको छ, त्यही भएर म त्यो चिजै कोट्याउँदिनँ।
गरिब रे, जब कि त्यो कुरा मैले शब्दै निकालेको छैन, गरिब भन्ने शब्दै निकालेको छैन।
नो नो रोसिका, तिमीले जुन तरिकाले भन्यौ नि मेरो like boyfriend doctor is nothing भन्दाखेरि प्रोफेसन वाइज गयो नि त, किनभने तिम्रो डक्टर तिम्रो बोयफ्रेन्डको प्रोफेसन त डक्टर हो नि त, लेक्सीको बोयफ्रेन्डको प्रोफेसन चाहिँ केही पनि होइन भने जस्तो भयो। अनि उसलाई अब अलिकति के भन्छ डोमिनेट गरेको जस्तो फिल भयो भनौँ न।
मलाई चाहिँ खासै केही मतलबै छैन, डक्टर होस् कि कन्डक्टर होस्, माया गरेको मान्छेलाई जसरी नै एक्सेप्ट गर्न सकिन्छ होइन त्यो भन्नु
अभियसली।
यस यस यस,
त। तर मलाई उहाँले समथिङ मैले बिर्सेँ होइन, तर उहाँले केही भनेर मात्र मैले यो वर्ड भनेको थिएँ,
त्यही मलाई याद भएसम्म चाहिँ तेरो डक्टर भुँडे डक्टर कि समथिङ थियो, जस डक्टरको बिल्ला हान्न खोजेको थियो, अनि ल नि त ल त्यसो भए मेरो त डक्टर तपाईँको के भन्ने टाइपले भनेकी थिएँ। त्यस्तो त्यो औकात सौकात गरिब धनी धनी गरिबको कुरै निकालेकी थिइनँ। एक हिसाबले झगडाको इनिसियल पोइन्टमा चाहिँ ल्याक्सीकै गल्ती देख्छु म इनिसियल पोइन्टमा। अनि यदि डक्टरको कुराले ट्रिगर हुन्छ भने डक्टरको टपिकै ल्याक्सीले निकाल्नुहुन्न थियो, किनकि किन निकालेको, आफ्नो एक्सको टपिक निकालेपछि त्यही राम्रो नराम्रो भनिन्छ एकअर्कालाई। अनि पहिला पनि त्यही कुरामा झगडा पऱ्यो हो, डक्टरसँग लभ पऱ्यो भन्दाखेरि डक्टरसँग लभ नगर भन्दा झगडा पऱ्यो हो भने फेरि आफ्नो बहिनीसँग त्यही डक्टरको टपिक किन निकाल्ने हो? सो म्याच्योर्ड इनफ भएन ल्याक्सी पनि। अब यो त झन् म्याच्योर हुने कुरै आएन, बच्चै लाग्छ मलाई चाहिँ।
त्यसपछि उहाँले चाहिँ औकात भन्ने कुरा गर्नुभयो।
ए अनि अर्को कुरा नै आइरहेको थियो कमेन्टमा, केटा खोज्न मान्छे सोमा आइरहेछ कसरी बच्चा भयो अरे। तपाईँहरूको त्यो अलिकति पुगेन, शिक्षा पुगेन होइन, किनभने म त शिक्षक पनि हो। अनि मैले एकचोटि 3 क्लास 4 क्लासतिर पनि कहिलेकाहीँ यसो जिस्केर बच्चाहरूलाई पढाइदिउँ न 1 2 3 4 भनेर जान्थेँ होइन। 3 4 क्लासमा पनि पढाएको हो नि त, मैले त पढाएको छु होइन। अनि त्यो 3 4 क्लासको बच्चाहरूले, केटी बच्चाहरूले अनि केटा बच्चाहरूले के भन्ने भन्ने, सर तपाईँलाई थाहा छ अनि करुणाको त सन्तोषसँग लभ परेको छ भनेर भन्ने।
फर्स्ट गर्लको फुच्चीको लभ लास्ट बेन्चको फुच्चीसँग 3 क्लासमा पढिरहेको थियो त्यो बच्चा। अब त्यो बच्चाहरू म्याच्योर्ड भयो, केटा खोज्यो केटी खोज्यो, अब त्यो तिनीहरूको बिहे गराइदिने, बच्चा पाउन लाउने तिनीहरूलाई। बच्चा त 3 क्लासदेखि खोज्छन्। मैले भन्न खोजेको हो, तपाईँहरूलाई त्यो नलेज भएन, शिक्षा भएन भनेको मतलब नलेज भएन, थाहा भएन, किनकि तपाईँहरूले त्यो देख्नु भएन होला, भोग्नु भएन होला। आजकल बच्चा बच्चीले 3 क्लास 4 क्लासमै गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर हिँड्छन्, केटा खोजेर हिँड्छन्। अब म्याच्योर्ड भयो तिनीहरू। 3 क्लासमा बच्चाले बोयफ्रेन्ड गर्लफ्रेन्ड खोज्छन्, अरू चिज यस्तो यस्तो गर्नलाई नखोज्लान् तर खोज्दो रहेछन् के। तर अनि एउटा 22 वर्ष 23 वर्ष भनेको त तपाईँको टिनेज पनि पार भएर ठ्याक्क अब म्याच्योर्ड भइसकेको केटाले, म्याच्योर्ड भइसकेको केटीले बडी वाइज पो म्याच्योर्ड भयो त नि केटाकेटी खोजिहाल्छन् नि, शरीरको इच्छा हुन्छ। यहाँबाट म्याच्योर्ड हुन चाहिँ मान्छेलाई टाइम लाग्छ। बुद्धि बङ्गरा आएपछि मात्रै मान्छेको बुद्धि आउँछ भन्छन् नि बुढापाकाले, त्यत्तिकै भने होइन। त्यो बुद्धि बङ्गरा आउँदा कसैको त 30-32 वर्षमा बल्ल बुद्धि बङ्गरा आइरहेको हुन्छ, त्यतिखेर चाहिँ मान्छे ठ्याक्क म्याच्योर्ड हुने बेला बेला हुन्छ क्या। यो कुराहरू हजुरहरूले बुझ्नुपर्छ। फेरि सुशाङ्केले हामीलाई त ए शिक्षा भएन भने भनेर रिसाउने होइन। म एउटा शिक्षक हो, शिक्षकले तपाईँलाई पढायो, तपाईँले ज्ञान लिनुभयो, ज्ञान लिन सक्ने मान्छे चाहिँ महान भयो। यो जाँठो धेरै हिरो बन्छ हामीलाई सिकायो भनेर भन्ने मान्छे, त्यस्तो मान्छेलाई चाहिँ भन्छ समाजको कुपात्रहरू, किनकि त्यो मान्छेलाई राम्रो चिज सिकाउँदा नि उसलाई पचिरहेको छैन नि त, ऊ सालेलाई कसरी गलत देखाऊँ भन्ने भइरहेको छ भने त्यस्तो मान्छे चाहिँ गलत हो, त्यस्तो मान्छे चाहिँ समाजको किरा हो, त्यस्तो मान्छेलाई चाहिँ फाल्नुपर्छ। तपाईँलाई कसैले सही चिज सिकाउँदैछ भने तपाईँले जति चाँडो त्यसलाई सिकेर इम्प्लिमेन्ट गर्नुहुन्छ आफ्नो जीवनमा, त्यति तपाईँलाई फाइदा हुन्छ।
अनि त्यसपछि त झन् बढी चुडी धनी गरिबको कुरा भयो, त्यसपछि त बहिनी नै होइन भन्ने कुरा भयो, त्यसपछि चाहिँ मेरो इगोमा हर्ट भयो अनि म आफै साइड लागेँ।
ठिकै छ, अब उसले बहिनी होइन भन्छ भने तिमी पनि किन दिदी भनेर बस्छौ होइन?
अँ त्यही त।
यहाँ सम्बन्ध बनाउन आएको होइन, जस्ट के गर्नु भने हाई हेलो बाई बाई, त्यतिमै ठिक छ।
अँ हो, एक्ज्याक्टली, कोही पनि फरेभर हुँदैन।
एक्सपेक्टेसन हाई हुन्छ क्या तिमीले दिदी बहिनी सम्बन्ध बनाउन थाल्यौ भने भोलि कुरा काटिरहन्छ
अँ आज मलाई राम्रो भन्ने मान्छेले मेरै पछाडि कुरा काट्न सक्छ होइन, कोहीबाट पनि एक्सपेक्टेसन चाहिँ छैन मलाई।
कुनै पनि कुरा।
म पार्टनरको लागि आओ पाइसकेँ, म उहाँसँगै खुसी छु, he is my everything भनेपछि अरू मलाई चाहिँदैन।
कति अब यो झगडा भन्ने चिज चाहिँ कतिसम्म बढाउने कतिसम्म घटाउने त्यो तिम्रो हातमा हुन्छ क्या।
बढाउँदिनँ म, मलाई मतलबै छैन। अब मलाई एकचोटि त्यो भनिसकेँ, किनकि म जति बोलेको थिएँ नि दि, त्यतिखेर पनि मलाई इग्नोर गर्यो क्या। मलाई इग्नोर गर्यो भने चाहिँ मेरो बोलीको भ्याल्यु छैन भनेपछि चाहिँ मलाई अब त्यहाँ मेरो exactly अब त त्यही नै हो, म बोल्दिनँ, म बोल्दै बोल्दिनँ,
Silence is the best weapon भन्छ नि। तिमी बोलेनौ भने झगडै हुँदैन कि। ऊ एक्लै बोल्छ बोल्छ बोल्छ, तिमी नबोलिदेऊ, ऊ आफूले आफूलाई पागल फिल गर्छ, बोल्दैन क्या।
बोल्दिनँ म अब त्यही नै हो,
जस्ट इग्नोर गर, आफ्नो काम गर, बस, आफ्नो पार्टनरलाई बुझ, पार्टनरलाई बुझ्नु आएको कसरी अगाडि बढ्ने, फ्युचरमा कसरी सेक्योर हुने, लाइक त्यो कुरामा उ गर न।
त्यही नै हो हाम्रो त।
उसलाई दिदी बनाएर बहिनी बनाएर त्यो सम्बन्ध गाँसेर दाजुभाइ बनाएर काम छैन। तिम्रो अगाडि राम्रो कुरा गर्छ, पछाडि पछाडि कुरा काटिरहेको हुन्छ।
अँ
अहिले मैले यसो बुझ्दाखेरि प्रायः सबैजना त्यस्तै नेचरको छ क्या, अगाडि चाहिँ ठिक्क पार्ने, पछाडि पछाडि चाहिँ कुरा काट्ने टाइपको छ क्या। त्यही भएर हाई हेलो बाई बाई, आफ्नो ठाउँमा बसेपछि त अरूले औँला उठाउने बाटो पनि त हुँदैन नि त।
त्यही त, त्यही भएर बरु अर्को वास्तै नगर्ने, आफ्नो लाइफ छ।
मैले लेखीसँग नै कुरा गरेको, मैले नि बहिनी सोचेको थिएँ, तर त्यसले मलाई चित्त दुखायो, त्यसरी फालेर गिफ्ट भनेर दियो, मैले एउटा ग्लस मात्र लगाएर हेरेको थिएँ, यति सानो कुरामा उसले यस्तो ठुलो गर्यो।
यस्तो हो क्या दी, ल आज त यहाँको कुरा होला अरे, पछि दिदी कहाँ पुग्नु होला अरे, कहाँ पुग्नु होला अरे होइन, आफ्नो साथी रुममेटसँग बस्नु पर्ला अरे होइन, म पो बहिनी भएर उहाँले मलाई यसरी झर्किनु भयो फर्किनु भयो, त्यो आफ्नो ठाउँमा छ। तर कोही मान्छेको अन्जान मान्छेकै कुरा गर्ने हो भने अन्जान मान्छेको तपाईँले नसोधिकन है, सोधेर चलाउनु is totally fine. उहाँले मलाई सोधेर मेरो पुरै लुगै लिन्छु म यतिसम्म, यो सबै दे भन्यो भने I'm okay क्या, तर सोध्नु पर्यो भन्ने हो के। अनि त्यो अन्जान मान्छेको तपाईँले के निकाल्नु, भोलि एउटा निकाल्दा अर्को हराइदिएला अरे, दोष त कसलाई आउँछ, उहाँलाई आउँछ नि त, त्यो भन्ने कुरा हो कि। मैले चाहिँ खास गरी मैले एउटा सिकाउन खोजेको हो, किनकि म कहिले पनि अर्को ब्याग यत्तिकै चलाउँदै चलाउँदिनँ, सोधेर पनि मलाई होइन मलाई यो चाहियो भने मेरो ब्यागमा चाहिँ लि भन्यो भने पनि म त्यो ब्यागबाट त्यो मान्छेबाट लगेर ल निकाल्नु भनेर उहाँको अगाडि दिन्छु के, त्यस्तो हेबिट छ क्या मेरो चाहिँ।
तर यसो विचार गर्दा कि रोसिका, अब त्यही सिचुएसनलाई तिमीले ल सपोज है, अब त्यो सिचुएसनमा ऊ लेक्सीले युज गर्यो है, एन्ड then तिमीले रिसाएर ल गिफ्ट भनेर फालिदियौ होइन, त्यसको सट्टामा अब लाइक दिदी तपाईँ नै राख्नु, अब एकचोटिलाई चाहिँ भइहाल्यो, अर्कोचोटि चाहिँ दिदी सोधेर युज गर्नु ल, मलाई मेरो सामान कसैले यसरी चलाएको मन पर्दैन मात्र भन्यो है नि।
कति फोहोर हो क्या, छ्या, कति धुलो भने सबैजनाको शरीरबाट धुलो निस्किँदो रहेछ यार।
ए आज कहाँबाट हात हल्लेछ त नि मुस्कान बेबीको?
अब त्यही हो, तिमी आफै बुझ्नेछौ।
मुस्कानको हात कहाँबाट चलेछ आज? कसरी चल्यो? अचम्म उल्कै भयो त नि। के देख्नु पर्यो यो मेरो आँखाले?
शरीरबाट धुलो निस्किँदो रहेछ यार।
अब त्यही हो, तिमी आफै बुझ्नेछौ, you are mature enough to handle this kind of situation. तर यसलाई राम्रोसँग नै अब ह्यान्डल गर्न सक्थ्यो। रिस ठुलो भयो कि मेन भनेको इगो आयो क्या तिमीहरूको अगाडि, बुझ्यौ नि, तिम्रो पनि उसको पनि।
अब चाहिँ म झुक्दिनँ भन्ने हो, म त अब त अति भयो।
झुकेकै साला रोसिका, ठिक छ, झुक्नु पनि पर्दैन।
त्यो सेम सिचुएसन कति सजिलो ह्यान्डल गर्न मिल्थ्यो भने तिमी
त्यो ल्याक्सीसँग मिले पनि फेरि झगडा परिहाल्छ कि यिनीहरूको, अब मिल्दैन, 36को आँकडा भइसक्यो। अब ल्याक्सी र रोसिकाले जति एकअर्कासँग मिल्न ट्राई गरे पनि फेरि दुई दिनमा यस्तो झगडा निस्किहाल्छ। तर नमिलेकै राम्रो हो।
इगोले, रिस र इगोले गरेर सत्यानाश भयो।
त्यति मात्र होइन क्या, मेरो सामान उहाँले मलाई देखाउनलाई, जेलस पार्नलाई मेरो सामान पुरा जोयामा थियो सबै लगायो। तपाईँ आफै भन्नु, फाउन्डेसन कहाँ लाउँछ? फेसमा लाउँछ नि, नट कि आर्म्सको तल तल, राइट?
बुढामा लगाइरहेको आर्म्समा कता कता
त्यो त टु मच भयो,
त्यो टु मच भयो नि त।
लगाइरहेको,
त्योमा त उसको गल्ती छ।
अनि not even there क्या, खुट्टा खुट्टामा।
खुट्टामा घुँडामा पनि लगाइरहेको थियो।
That's very disrespectful. अनि मेरो सामानहरू पुरा त्यो गाजल कहाँ लाउँछ? यहाँ लाउँछ नि, eyeliner. She was putting here क्या, त्यो हो नि त।
त्यही हो
त्यस्तो भए त उसको गल्ती नै छ, त्योमा
अनि फाउन्डेसन कहाँ
गरे हो, त्यो
चाहिँ उसकै गल्ती छ।
लाउँछ, के कहाँ लाउँछ? अन्डर आर्म्समा लगाएपछि मैले त्यो कसरी फेसमा युज गर्ने फेरि?
मुखमा लाउने हो त नि, हो त नि।
त्यो त
अब त्यो फेसमा युज गर्ने प्रडक्ट काखीमा गरेपछि अनि त्यो काखीको चाहिँ मतलब एक हिसाबले अब हाइजिनिक हुन्छ एटलिस्ट। रोसिका छे अर्काको मुखमा लाउने सामान अर्काको तपाईँ चाकमा क्रिम दलेर त्यही चाकमा दलेको क्रिम यसो यसो गरेर फेरि मुखमा दल्नुहुन्छ र घिन लाग्छ नि। काखीतिर दलेको क्रिम अनि यही काखीको अलिकति एक्स्ट्रा भयो भने यहाँ आएर मुखमा दल्नुहुन्छ र हाइजिन आफूलाई पनि घिन लाग्ने चिजहरू हुन्छ नि यार दुई चारवटा।
तिमीलाई उ गरेकै हो, रिसले
हेप्न खोजे हो क्या, अरू
त्यो बुझ्नु
हेपेकै हो,
केही पनि होइन, हेपेको हो।
पर्यो त्यो कति कुरा ल्याक्सीले कति कुराहरू यस्तो बुझ्दिनँ अनि आफू सही भनेर अनि घमण्ड गरेर बस्दिन्छ कि उसको बानी नै त्यस्तो छ।
लाइक इगो आएको हो क्या बिचमा। अब ठिकै
अब त्यस्तो मान्छेलाई हामीले कसरी सम्झाउने, इमोसनल छ अनि फेरि केही भनिदियो भने रोइदिने, मलाई यस्तो हेप्यो गरिब भनेर हेप्यो भनिदिने, अब के गर्ने त नि। अब दिदीबहिनी मिल्नुपर्छ नि यार, म्याच्योर हुने मान्छे नै म्याच्योर नभएपछि के हुन्छ त? दुईजना मिलुन् भन्ने हो, तर अब त नमिल है, नमिल तिमीहरू मिल्यो भने दुई दिनमा झगडा पर्छ, नमिल्नु।
छ, यसो विचार गर्दा सिचुएसन
अब यसले के भन्दैन, यसले के भन्दैन, यो मेरो बहिनी हो, यो झुकिरहन्छ नि भन्ने बानी पऱ्यो होला, तर it's not the same नि त सधैँभरि।
ठिकै छ।
अब रोसिकालाई झगडा गर्नु थिएन भने चाहिँ रोसिकाले पनि त्यसरी ला यही क्रिमले गर्दा झगडा पऱ्यो होइन, लाह लाह भनेर पनि फाल्नुहुन्न त। त्यहाँ त्यो त झगडा मिलाउने कुरा होइन, त्यो झगडा बिगार्ने कुरा भयो रोसिकाको चाहिँ। त्यहाँनिर फेरि रोसिकाको इमेच्युरिटी चाहिँ देखिएको छ।
त्यही त, म त बुझ्ने नै लाग्थ्यो रोसिका किन यस्तो गर्यो भनेर। म चाहिँ उताभित्र कुरा सुनेको थिएँ नि त, अनि लेक्सीको कुरा सुन्दाखेरि चाहिँ ल रोसिका कस्तो इगो देखाएको, कहिलेदेखि यस्तो घमण्डी भयो भन्ने टाइपको सोचेको थिएँ। अहिले फेरि तिम्रो कुरा सुन्दाखेरि अब like she was disrespecting you अनि युजिङ यर्स अब त्यो सामानहरू हुन्छ नि त्यस्तो जथाभावी भनेपछि त कसैले पनि सहँदैन क्या। ठिकै छ, हाई हेलो बाई बाई गरिदियो। अब त्यही हो, एउटै ठाउँमा बस्नु छ, रिस गरेर पनि काम छैन, झगडा गरेर पनि काम छैन,
अन्त अब कति नै छ र, धेरै नै छैन।
त्यही त धेरै नै छैन। बरु पार्टनरलाई टाइम दियो, टाइम स्पेन्ड गर, जे भयो भयो छोडिदियो। अनि डक्टरले के भनेन, सम्झाएन तिमीलाई यो कुराहरूमा सपोर्ट?
डक्टर हुनुहुन्न थियो I guess, मलाई थाहा नै छैन होला। हिजो मेकअपहरू त्यो भएको चाहिँ थाहा छ, तर यहाँ बिहान त्यसरी झगडा परेको चाहिँ थाहा छैन।
मैले देखाएको थिएँ, is very supportive, तिम्रो सपोर्ट लिइरहेको थियो। कुराहरू चाहिँ एकदम बुझेर गर्छ त्यो मान्छेले पनि, त्यो राम्रो हो, दिनुपर्ने ठाउँमा सपोर्ट गर्नुपर्छ नि त। ल एनिवेज, जाने कि भित्र बसिरहने है? म गएँ ल।
ओके।
कहाँ गयो मन्दिप फेरि? मन्दिप।
मुस्कान, तिमी किन पश्चिमको मान्छे मन पर्दैन भनेको? म पनि उतैको बुटवल कपिलवस्तुतिरको।
ए हो र? होइन, मैले त्यस्तो सबैलाई भन्न खोजेको होइन, तर दुई तिनजना मान्छेले चाहिँ मेरो त्यतैको मान्छेले चाहिँ मेरो पैसा खाएर भागेको छ के। अब जति फोन गर्दाखेरि पनि जुन नयाँ नयाँ नम्बरबाट गर्दाखेरि पनि नम्बर ब्लक गरिदिन्छ होइन।
ए
अब कहिलेकाहीँ झुक्केर फोन उठाइहाल्यो भने पनि ए के अरे कति कति पर्सेन्ट ब्याज बढाएर दिन्छु, यस्तो यस्तो गरिदिन्छु, बिजनेसमा हेल्प गर्छु, के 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 के, अनि नयाँ नयाँ बिजनेसको आइडियाहरू दिन्छन् उनीहरूले नै।
तर हो यार,
फेरि यति बाटो हुन्छ यति बाटो हुन्छ होइन, सबैलाई भन्न खोजेको होइन, त्यो दुई तिनजना मेरो जसले पैसा खाएर भागेको छ मैले उनीहरूलाई भन्न खोजेको, तिमीहरू दुईजना मात्रै थिएन त्यहाँ पनि, ऊ पनि त्यहीको परेछ।
तर मलाई त कस्तो नराम्रो लागेको के तिमीले भन्दाखेरि। ऊ पनि फेरि पश्चिमको पर्यो, म पनि फेरि उतैको होइन।
त्यही त दुई तिनजना त्यस्तै परेर हो, नत्र सबै अब सबै ठाउँमा अब पूर्वको मान्छे पनि सबै राम्रो हुन्छ भन्ने छैन,
फेरि पश्चिमको मान्छेले तिमीलाई गाली गर्ला नि फेरि, होस गरेर बोल।
पश्चिमको पनि सबै राम्रो हुन्छ सबै नराम्रो हुन्छ भन्ने छैन होइन। तर मैले चाहिँ अब त्यो कुरा कुरामा उहाँलाई भनिदिएँ, तर मेरो चाहिँ त्यस्तो केही पनि छैन।
ए
अब मलाई केही परे बेलामा, गाह्रो परे बेलामा ल म मर्नै लाग्छु भने पनि मलाई पश्चिमको मान्छेले पनि आएर बचाउन सक्छ होइन।
सबै मान्छे एउटै हुन्न नि त होइन। तिमीलाई एक दुईजनाले नराम्रो गर्यो भन्दैमा सबै त त्यस्तो हुन्नन् होइन, सबैलाई भन्न मिल्दैन, कोही कोही हुन्छन् अब त्यस्तै, त्यो त जानी हुन्छ नि होइन, नराम्रो मान्छेहरू त जुन ठाउँमा पनि हुन्छन्।
सबैलाई भन्न खोजेको होइन, नराम्रो मान्छे त जहाँ पनि हुन्छ, जुन ठाउँमा पनि हुन्छ हुन त होइन। तर म चाहिँ चितवनमा बस्ने भएर होला, चितवनको मान्छेहरू चाहिँ मलाई एकदम इनोसेन्ट होइन, एकदमै इनोसेन्ट, एकदम राम्रो लाग्छ, हेल्पफुल के, एकदम
उसको गाउँको चाहिँ सबै राम्रो रे, अरूका गाउँका सबै अपराधी रे। यसको माइन्डसेट हेर्नु न फेरि, यो जे नि बोल्छ यो। एउटा दुइटा जहाँको नि नराम्रो मान्छे हुन्छ नि। अब यार एउटा ठाउँको मान्छेले एकजनालाई ठग्यो भन्दैमा त्यो गाउँका सबै ठग हुन्छन् र? देशभरि कतिवटा गाउँ हुन्छ, देशभरिका मान्छे कति मान्छेको दिमाग कस्तो हुन्छ, हाम्रो गाउँले ठेक्का लिएर राख्ने हो र? यो के कुरा गर्छ यो फेरि कहिले काहीँ आधो आधो कुरा गर्छ, कहिले ट्यालेन्ट ट्यालेन्ट कुरा गर्छ, कहिले आधी दिमागै नभए जस्तो कुरा गर्छ।
हेल्पफुल, एकदम
आफ्नो ठाउँ गाउँ त
के खालको चाहिँ यो?
इनोसेन्ट त्यस्तो लाग्छ।
सबैलाई प्यारो लाग्छ नि।
त्यो प्यारो त लाग्छ, तर
तिमीलाई चितवन मन पर्यो
उसको गाउँको सबै राम्रो अरे, अनि पश्चिमेली सबै नराम्रो रे, किनकि उसको पैसा खाएर भाग्दै रे। पश्चिमेली मात्रै पैसा खान्छ नि, यहाँ काठमाडौँकोले खाएर जात्रा छ मेरो। कस्तो कुरा गरेको?
भन्यो नि, मलाई पनि उतै पश्चिमकै कपिलवस्तु बुटोलतिर त अब मलाई नि त राम्रो लाग्छ नि, आफ्नो ठाउँलाई किन त्यस्तो नराम्रो भन्यो होला भनेर भन्नुभएको थियो कि अघि चाहिँ।
बसेको नि त छु नि त। ए होइन होइन, त्यो सबै ठाउँको मान्छे सबै त्यस्तो नराम्रो हुन्छ भन्न खोजेको होइन, तर प्रायः चाहिँ
अब मेरो पैसा काठमाडौँकोले खाएका छन्, म हिउँ भन्ने बाबुका छोराहरूले खाएका छन् होइन? अब काठमाडौँका मान्छे त सबै ठग मारा हुन्छन्, पैसा खाएर भाग्छन् भन्नु मैले, त्यो मान्छेको मानसिकता हुन्छ नि।
म चितवन बस्ने भएर चाहिँ अब त्यत्रो चितवन बसेँ होइन, काठमाडौँ पनि बसेँ। काठमाडौँमा चाहिँ प्रायः स्वार्थीहरू भेटेँ होइन, स्वार्थी मान्छेहरूसँग सङ्गत पऱ्यो, भेटेँ। अनि चितवनमा चाहिँ त्यस्तो स्वार्थी भन्ने कोही पनि थिएन, परेको बेलामा हेल्प गर्ने खालको होइन, त्यस्तो थियो चितवनमा।
म नि गएको छु नि, तर ठाउँको नामै थाहा छैन चितवन।
अब इभन रेन्टमा बस्दाखेरि पनि घरबेटीले पनि कति माया गर्ने, खानेकुराहरू ल्याएर दिने, खाना ल्याएर दिने, आफ्नै छोरी जस्तो गर्ने त्यो गर्थ्यो होइन। तर यहाँ त अब के यही ढोकाको पल्लो छेउको मान्छेले पनि चिन्दैनन् के, त्यही
अँ
चिन्दैन काठमाडौँमा आफ्नो आफ्नो धुन हुन्छ सबैको,
घरको छेउको मान्छेको घरमा मान्छे मरिरहेको हुन्छ, यतापट्टिको घरको मान्छेलाई केही थाहा नै हुँदैन, त्यस्तो हुन्छ क्या।
त्यस्तै हो, थाहा हुन्न। अब हामी यहीँ भित्रै बस्दा बस्दा हेर न कति लडाइँ झगडा हुन्छ, त्यस्तो त हो।
अब यहीँभित्र बस्दाखेरि पनि अब उतापट्टिकोमा के भइरहेछ, के बितिरहेछ, हामीलाई केही पनि थाहा छैन होइन।
अँ थाहा हुन्न, यता के भइरहेको उता उनीहरूलाई थाहा हुन्न।
तर चितवनमा चाहिँ कस्तो छ भने उहाँ एउटा यहाँ घर छ, एउटा घर उहाँ पर छ, तर त्यो घरमा के भइरहेछ सबै यो घरको मान्छेलाई थाहा हुन्छ कि, त्यो थाहा छ।
गाउँघरमा त त्यस्तै हो, थाहा हुन्छ गाउँमा त। हाम्रो पनि अब गाउँमा होइन कहाँ के भयो थाहा हुन्छ।
त्यही त सबै मान्छेहरू रिलेट गर्छ कि, एकअर्कासँग रिलेट गर्छ, क्लोज हुन्छ। तर यहाँको मान्छेहरूसँग चाहिँ रिलेट गर्नै नसक्ने क्या, जो पनि स्वार्थी भेटिने, जो नि आफ्नो फाइदाको
अँ
ठाउँ अनुसारको मान्छे हुन्छन्।
लागि मात्र युज गर्न खोज्ने होइन।
त्यही भएर त सहर बनेको होला के अरे है, त्यसै।
त्यही त पैसा खर्च गरे जति पनि आउने होइन, जति पनि पछि आउने।
पैसा भए सबै कुरा हुने, नभए केही हुन्न यहाँ फेरि।
पैसा छैन, रातिको 12 बजे आफूलाई गाह्रो परेको छ, जुन साथीको लागि त्यत्रो गरेको थिएँ त्यही साथीलाई रातिको 12 बजे मलाई गाह्रो पर्यो, आउन एकछिन हस्पिटल लिएर गइदियो भन्यो भने पनि आउँदैनन् के, कसैलाई मतलबै छैन, आफ्नो बाहेक कसैलाई मतलब छैन, यहाँ सबै
कोही आउन्न यहाँ त। अँ यहाँ त आउँदैन, गाउँमा त बरु आइहाल्छन् होइन।
त्यो त त्यही हो,
स्वार्थी छ।
त्यस्तै हो।
त्यस्तै हुनु पर्दो रहेछ कि, त्यस्तै हुने मान्छे खुसी हुँदो रहेछ, स्वार्थी मान्छे नै खुसी हुँदो रहेछ के।
अँ अँ हो, तर कुनै कुनै कुरामा त हुन सकिन्न कि, त्यो आफूभित्रबाट त्यस्तो नभएको भएर होला होइन,
हुनुपर्छ। अब के भन्नु, कलियुग हो, this is कलियुग
त्यही त
सकिन्न के बन्छु भने पनि भित्रैबाट बन्न सकिन्न के।
जिन्दगीमा खुसी हुनु छ भने चाहिँ, यो संसारमा खुसी हुनु छ भने चाहिँ स्वार्थी हुनु पर्दो रहेछ के।
मैले नि यहाँ आएर सिक्दैछु कि होइन, कतिसँग झगडा पर्छ अनि उनीहरूलाई मैले राम्रो गरेर उनीहरूले मलाई राम्रो गरिस् भन्दैनन् कि, यहीँ आएर मैले सिक्दैछु यस्तो स्वार्थी हुन पर्ने रहेछ होइन, आफूले आफूलाई माया गरेर अनि आफूले आफैलाई सही बाटोमा बरु लैजाने, तर कसैको पनि
हो। यो चाहिँ सही भने है फेरि म त्यही भन्दैछु, स्वार्थी हुनुपर्छ।
आफू सही हुनु पर्यो, तर अरूको लागि मतलब गर्ने, अरूको लागि स्ट्यान्ड लिने, अरूलाई हेल्प गर्ने, अरूलाई परेको बेलामा गर्ने गर्यो भने त आफ्नो टाइम मात्र वेस्ट हुँदो रहेछ क्या, समय मात्र बर्बाद।
मतलबै नगर्ने कि कसैको नि मतलब नगर्ने। त्यस्तै लाग्यो क्या मलाई पनि।
आफूले उसको लागि त्यत्रो गरेको छ, आफूलाई परे बेलामा मान्छे कहाँ हो भन्दाखेरि त फोन स्विच अफ होइन, एकछिन आउन भन्दा म फलाना ठाउँमा बिजी छु, मिटिङमा छु, मलाई निन्द्रा लाग्छ, गाह्रो भएको छ, टाउको दुखेछ।
गर्दैन। गर्दैन। कि त भने तिमी धनी छौ भने गर्छ, न त तिमी गरिब छौ अलिकता होइन, तिम्रो आर्थिक स्थिति राम्रो छैन भने कसैले नि हेर्दैन कि।
त्यही त, म त त्यस्तै लाग्छ भने जिन्दगीमा यो बिचको मान्छे चाहिँ कहिले उँभो लाग्न सक्ने भएन क्या।
लास्टै गाह्रो हुन्छ।
कि त लास्टै गरिब एकदम डाउन भएको मान्छे दुनियाँले सहयोग गरेर भए पनि उनीहरू माथि जान्छन्, कि त एकदम धनी पुरै बाउबाजेको पुर्खाको सम्पत्ति टन्नै भएको मान्छेहरूले गर्न सक्छन्। तर हामी
सही कुरा गरे,
हामी
बिचको मान्छे
सही कुरा गरे,
बिचकोलाई एकदम गाह्रो,
बिचको बिचमै न अघि
झुन्डेको झुन्डै,
न तल जान सकिन्छ,
बढ्न सक्ने, बरु तल झर्छ, अघि बढ्न चाहिँ गाह्रै छ क्या।
यो चाहिँ सही नै भने। ल
के भन्ने अब, त्यही हो। अब जति कुरा गर्यो कुराकै दुःख भने जस्तै अब सुत्न पर्यो लास्टै थकाइ
त्यही भएर त सुत होइन। सलिना त बाथरुमतिर गहन क्या, कथेर आउने हो
ए त्यो के भन्ने अब त्यसलाई, त्यो के गर्न गएको यो बाथरुममा?
बाथरुममा गहन, टोइलेट गर्नु त होला।
सलिनाको के काम छ त अब, केटा नपाएपछि टोयलेट जानु त हो नि, गरोस् के बिचराले। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ है। अब आज पनि यस्तै कुरा भयो। अब ल्याक्सी र रोसिकामा को सही को गलत म आफ्नो ओपिनियन दिन्न, तपाईँहरू नै दिनुहोस्। मैले एक्सप्लेन गरिसकेँ, यस्तो भयो भने यस्तो हुन्छ, उस्तो भयो भने उस्तो हुन्छ, सबै एक्सप्लेन गरिसकेँ। अब लास्टमा के एक्सप्लेन गर्नु, को सही को गलत तपाईँहरू आफै नै छुट्याउनुहोस्। र मुस्कानको भनेको अब मुस्कानलाई चाहिँ के ट्रमा भएको छ भने मुस्कानलाई पनि डक्टरले अब भन्नु नभन्नु भनिदिएको छ नि त होइन, के काम गरेर कमाउँछ यताउता भनेर छोरी मान्छेलाई भनिदिएपछि अलिकति मलाई नराम्रो भनेको हो कि भन्ने सोच जान्छ। मुस्कानलाई चाहिँ त्यही सोच भएको हो। अब त्यसमा पनि डक्टर र मुस्कानमा को सही को गलत तपाईँहरू पनि छुट्याउनुहोस्, म छुट्याउनु छोडिदिइसकेँ। अब के गर्नु, मैले छुट्याएँ भने फेरि यहाँनिर अर्कै मिनिङ लाग्छ, तपाईँहरूले छुट्याउनु हो भने अर्कै मिनिङ लाग्छ। मलाई केही पनि थाहा छैन। आजको भिडियो हेरेर मलाई रमाइलो रमाइलो नै लाग्यो। दुईजना मिलेर कुरा पनि काटे, मुस्कान र रबिना मिलेर डक्टरको भरपुर कुरा काटे आजको एपिसोडमा, त्यो पनि ठिक ठिकै थियो, रमाइलो नै थियो। I hope you guys enjoyed this episode. आजको लागि चाहिँ यति नै गरौँ। I love you all, see you in my next videos. Mr. Nepali Bye.